Okay, good afternoon everybody, सबैजनालाई गुड आफ्टरनुन। आज चाहिँ हाम्रो सिए फाउन्डेसनको अकाउन्टिङको च्याप्टर नम्बर 17, ओके, कस्टिङ मेथडको चाहिँ आज रिभिजन क्लास हो। आज हामीले यो कस्टिङ मेथड सकाइदिन्छौँ है, कस्टिङ मेथड सकाइदिन्छौँ। रेगुलर क्लासमा तपाईँको 6वटा क्लास भएको थियो, लगभग 6 घन्टाको भएको थियो र आज यो 17th chapter पुरै सकाउँछौँ हामीले, थ्योरी पनि गरेर यसको क्वेसन पनि गरेर है। इजी छ च्याप्टर, एकदमै इजी छ, सिम्पल तरिकाले लिनु होला है। र यो रिभिजन क्लास भनेको डे 10 हो। डे 7, 8, 9 भनेको तपाईँको एउटा कम्पाइल गरेर पुरै इम्पोर्टेन्ट छ। सो त्यही भएर त्यो 5-6 घन्टाको छ, त्यो अलि लामो छ। डे 7, 8, 9 भनेको होइन, तिनटै जोडेर 5-6 घन्टाको छ। सो त्यो अलि लामो छ किनकि एब्जर्प्सन र मार्जिनल कस्टिङ एकदमै इम्पोर्टेन्ट छ। सो त्यसको पुरै डिटेलमा अब सकेसम्म मैले डिटेलमा राखिदिएको छु तपाईँहरूलाई है। सो यो तपाईँको डे 10 भइहाल्यो, च्याप्टर 17 भइहाल्यो है। सो च्याप्टर 17 हामीले स्टार्ट गरौँ। 18 र 19 हामीले भोलि भ्यायो भने भोलि गरौँला, नत्र सन्डे गरौँला है। 18 र 19, 18 र 19 पनि एक दिन तपाईँको रिभिजन यदि 2-3 घन्टा भ्यायो भने त एक दिनमै सकाइदिन्छौँ, नत्र तपाईँको 2 दिन लाग्छ है। ओके, सो त्यो हेरौँला। सो च्याप्टर नम्बर 17 कस्टिङ मेथडको हेर्नुहोस् है, एकदमै इजी छ यो च्याप्टर भनेको है। कन्सेप्चुअली बुझ्नुहोस्, एकदमै इजी छ र इम्पोर्टेन्ट क्वेसनहरू पनि तपाईँको 2-3 तरिकाको मात्रै छ। जस्तै मार्जिनल र एब्जर्प्सन कस्टिङमा बुझ्ने कुराहरू धेरै थियो, क्वेसनहरू पनि धेरै ढङ्गले सोध्न सक्थ्यो। यसमा त्यति ढङ्गले सोध्न सक्दैन भन्नाले लिमिटेड टाइपको क्वेसनहरू आउन सक्छ, हो कि त्यति भास्ट आउँदैन है। सो त्यही भएर इजी छ, एकदम मजाले हामीले गर्छौँ, तपाईँलाई यति पनि कन्फ्युजन हुँदैन यो च्याप्टर, यो रिभिजन क्लास सकिसकेपछि। ओके, सकेसम्म मैले यो रिभिजन नोट्स 4-5वटा पेजमा जति छ नि डिटेल सबै राखिदिएको छु। ओके, एउटा पनि कुरा त्यस्तो छुट्याएको छैन, चाहिने जति कुराहरू होइन, बाँकी सबै कुरा त राख्न सकिँदैन, तर चाहिने जति कुरा केही पनि छुट्याएको छैन, एकदम डिटेल रिभिजन नोट्स छ, त्यसरी भन्दा हुन्छ है। सो कस्टिङ मेथड भनेको बेसिकली कस्तो हो भनेपछि तपाईँले कुन मेथडबाट कुनै पनि सामान बनाउनुहुन्छ भनेपछि या कुनै पनि सर्भिस प्रोभाइड गर्नुहुन्छ भनेपछि कुन मेथडबाट तपाईँले कस्ट क्यालकुलेट गर्नुहुन्छ। कस्ट क्यालकुलेट गर्न त इम्पोर्टेन्ट छ, कुनै पनि बिजनेस तपाईँले गर्नुहुन्छ। सो पहिला त तपाईँलाई यो थाहा हुनु पर्यो नि त, मैले जे सर्भिस प्रोभाइड गरिरहेको छु, मैले जे प्रडक्ट बनाइरहेको छु त्यसको कस्ट भनेको मलाई कति परिरहेको छ, त्यो त निकाल्न जान्नु पर्यो होइन। सो त्यसैको लागि हो यो कस्टिङ मेथड भनेको, त्यही कुराको लागि यो च्याप्टर बनेको है, अरू केहीको लागि भनेको होइन। मैले जे बिजनेस गरिरहेको छु त्यसको मलाई पर युनिट सर्भिस कस्ट या एकजनालाई मैले सर्भिस प्रोभाइड गरिरहेको छु भने मलाई त्यसको कस्ट कति परिरहेको छ, एउटा प्रोडक्ट मैले बनाइरहेको छु भनेपछि मलाई त्यसको कस्ट कति परिरहेको, मानौ 1000वटा पेन यस्तो बनाइरहेको छु भनेपछि एउटा पेन बनाउने कस्ट मलाई कति परिरहेको छ, टोटलमा कति परिरहेको छ, एउटाको कति परिरहेको छ, अनि बल्ल पो त्यसमा मैले आफ्नो मार्जिन थप्छु होइन, त्यसपछि मैले प्रफिट कमाउँछु। ए ल यति मार्जिन थप्यो भने मलाई यति पर्सेन्टेजको प्रफिट हुन्छ, त्यसपछि मैले व्यापार गर्छु। ओके, सो त्यो हो, त्यसैको लागि हो यो पुरै च्याप्टर भनेको है। सो यसरी बुझ्नुहोस्, कस्टिङ मेथडमा तपाईँको के के हुन्छ त, चारवटा तरिका हामीले दिएको छ। एउटा त हुन्छ जब कस्टिङ, एउटा हुन्छ ब्याच कस्टिङ, एउटा हुन्छ सर्भिस कस्टिङ, अर्को हुन्छ प्रोसेस कस्टिङ है। जब कस्टिङ भनेको के हो त, सबसे सुरुमा जब कस्टिङ भनेको जस्तै मानौ अब कुनै इन्डिभिजुअल जब छ है, कुनै एकजनाको काम तपाईँले गरिराख्नु भएको छ, त्यो काम सकिन्छ, त्यो भयो है। जस्तै मानौ इक्जाम्पलको लागि अब मैले कसैलाई ल 100वटा चेयर बनाइदेऊ, यस्तो चेयर बनाउनु, नलेज लेखेको बनाइदेऊ भनेर भने, सो त्यो कार्पेन्टरको लागि नि त्यो हो जब कस्टिङ। ओके, 100वटा मेरो लागि नलेज हाइस लेखेको बनाउँछ, त्यसपछि त्यो जब होइन, त्यो सकिहाल्छ त्यो। ओके, सो त्यो जब कस्टिङ हो। जब कस्टिङ हो भन्नाले एउटा जबको, जस्तै एउटा अब प्लम्बरले हाम्रो घरमा आएर अब काम गरेर गयो, त्यो पनि त्यसको लागि जब कस्टिङ नै हो। ओके, त्यो एउटा जब नै हो, आउँछ, त्यो प्लम्बिङ काम गर्छ, त्यसले त्यो दिनको पैसा लिन्छ, त्यसपछि जान्छ भन्नाले पर जब तिनीहरूले चार्ज गर्छ। ओके, एउटा सानो काम भए पनि तर ठुलो काम भए पनि पर जब जब कस्टिङमा चार्ज गर्छ। त्यसरी अहिले डिटेलमा हेर्छौँ नै। त्यसपछि आउँछ ब्याच कस्टिङ। ब्याच कस्टिङ भनेको कस्तो हो भनेपछि आइडेन्टिकल प्रोडक्टहरू एकैचोटि प्रड्युस गर्ने है। जस्तै सानो सानो म्यानुफ्याक्चरिङ कम्पनीमा कस्तो हुन्छ भनेपछि आइडेन्टिकल प्रोडक्ट भनेको सबै सेम प्रोडक्ट, यही पेन 100वटा प्रड्युस गर्नु छ भनेपछि मैले के भन्छु, ल एउटा पेन अब आफ्नो कम्पनीलाई भने कि ल एउटा 100वटा पेन तपाईँले एउटा ब्याचमा प्रड्युस गर्नुहोस् भनेर भनेपछि तिनीहरूले के गर्छ त 100 100वटा पेन एकवटा ब्याचमा प्रड्युस गर्छ। ओके, सो त्यो हो ब्याच कस्टिङ भनेको है। जस्तै same product, identical product, similar product होइन, सेम प्रोडक्ट तपाईँले डिफ्रेन्ट क्वान्टिटीमा होइन, अलि टन्नै क्वान्टिटीमा प्रड्युस गर्ने, एउटा लिमिटेड क्वान्टिटीमा भन्नाले 100वटा पेनको ब्याच छ भनेपछि 100वटा पेन एकैचोटि प्रड्युस गर्ने, त्यो सबैको कस्ट एकैचोटि जोड्ने। ओके, ब्याच कस्टिङ भनेको 100वटा पेनको कस्ट एकैचोटि जोड्ने। जस्तै ब्याच कस्टिङमा के हुन्छ, तपाईँको फिक्स कस्ट भनेको त सेमै रहन्छ, variable cost number of unit अनुसार तपाईँको सेम भइहाल्छ, त्यो त तपाईँले अब डिटेलमा बुझि नै सक्नु भएको छ। त्यसै ब्याच कस्टिङ भयो होइन, आइडेन्टिकल प्रोडक्ट एकैचोटि हामीले प्रड्युस गर्छौँ। सर्भिस कस्टिङ भनेको के हो त, जस्तै हामी अब सर्भिस इन्डस्ट्री छौँ होइन, जस्तै हामीले पढाइरहेको छौँ भनेपछि हामी सर्भिस इन्डस्ट्री छौँ। होटलवालाहरू भयो, तपाईँ कतै रेस्टुरेन्टमा जानुहुन्छ त्यो सर्भिस इन्डस्ट्री भयो होइन। जस्तै कतै अब लजमा बस्नुभयो होइन, 5 स्टार होटलमा बस्नु, त्यो पनि सर्भिस इन्डस्ट्री हो, सर्भिस प्रोभाइड गरिरहेको छ। हस्पिटलमा जानुहुन्छ त्यो पनि सर्भिस हो, सर्भिस प्रोभाइड गरिरहेको छ होइन, कुनै प्रोडक्ट त बेचेको छैन। सो त्यही भएर हाम्रो लागि पर स्टुडेन्टको कस्ट, हस्पिटलको लागि पर पेसेन्ट कस्ट, बसवालाहरूको लागि पर प्यासेन्जर किलोमिटर, ओके, यो भनेको सर्भिस भइहाल्यो। तिनीहरूले पर एउटा युनिटको यसरी क्यालकुलेट गर्छ, एउटा सर्भिस दिए बापत कसरी हाम्रो कस्ट आइरहेको छ भनेर। ओके, त्यो हो। त्यसपछि आउँछ तपाईँको प्रोसेस कस्टिङ है। प्रोसेस कस्टिङ भनेको कस्तो हो भनेपछि हामीले सबै डिटेलमा डिस्कसन गरेको छौँ, तपाईँको मजाले रिभाइज भइहाल्छ होइन। सो प्रोसेस कस्टिङ भनेको कस्तो हो भनेपछि एउटै कुराबाट तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्टहरू बन्ने है। हामीले इन्डिभिजुअल क्यालकुलेट नै गर्न सक्दैनौँ यसको लागि कति कस्ट परेको छ भनेर। त्यो प्रोसेसको लागि, ओभरअल प्रोसेसको लागि क्यालकुलेट गर्न सक्छौँ, तर इन्डिभिजुअल प्रोडक्टको लागि हामीले क्यालकुलेट गर्न सक्दैनौँ। जस्तै इक्जाम्पलको लागि क्रुड ओइल है, क्रुड ओइलबाट तपाईँको के के बन्छ त, पेट्रोल बन्छ, केरोसिन बन्छ, डिजेल बन्छ होइन, ग्यासहरू बन्छ। सो एउटै क्रुड ओइल हाल्यो भने तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट लेयरमा के हुन्छ त, सबसे तल लेयरमा मानौ अब पेट्रोल बन्छ, त्यसपछि तपाईँको अब डिजेल हुन्छ होला, केरोसिन हुन्छ होला, ग्यास हुन्छ होला, त्यो एउटै क्रुड ओइलबाटै बन्ने हो सबै कुरा भनेको होइन। तर अब ल पेट्रोलको कति खर्च भयो, डिजेलको कति खर्च भयो, ग्यासको कति खर्च, कति कस्ट हामीलाई पर्यो, त्यो निकाल्न सक्दैन। ओके, किनकि एउटै चिजबाट डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्टहरू बनिरहेको छ। सो त्यो प्रोसेसको कति कस्ट लागेको छ त्यो चाहिँ निकाल्न सक्छ तिनीहरूले, तर इन्डिभिजुअल प्रोडक्टको कस्ट हामीलाई कति परेको छ त्यो निकाल्न सक्दैन है। सो त्यही भएर त्यसलाई हामीले प्रोसेस कस्टिङ भन्छौँ। के सबैजनालाई क्लियर छ? सबैजनालाई क्लियर छ? ओके, अब यहाँ हेर्नुहोस्, एउटा छ वर्क इन प्रोग्रेस र इक्विभ्यालेन्ट। मैले सबै कुरा यहीँ लेखिदिएको छु, जतिवटा टपिक छ। सो तपाईँलाई सुरुमै हेर्ने बित्तिकै रिभाइज भइहाल्छ। र मैले यसरी टपिक मात्रै भनेर रिभाइज किन गराइरहेको छु, तपाईँको पनि पछि रिभिजन यस्तै होस् भनेर है। यत्रो यो नाम मात्र देखाएर रिभिजन किन गराइरहेको छु, किनकि तपाईँको पछि रिभिजन गर्दाखेरि ए यो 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 थियो भनेर नामैले थाहा पाओस्, त्यसपछि तपाईँले केही एक्स्ट्रा कुरा जान्नु छ भने तल हेर्ने हो। के सो त्यो कुरा हो, त्यही कुरा म त्यसै नै गराउँछु। सो त्यही भएर तपाईँको वर्क इन प्रोग्रेस र इक्विभ्यालेन्ट भनेको कस्तो हो भनेपछि, मानौ तपाईँले अब वर्क इन प्रोग्रेसमा तपाईँको अब जस्तै डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको अब केही प्रोडक्सन गरिराख्नु भएको छ। अब सबै कुरा त बनी त हाल्दैन नि त। जस्तै अब हामीले यो पेनै बनाइरहेको छौँ है, भनेपछि मानौ मन्थको इन्डमा 50वटा पेन भनेको आधी काममै छ है, कम्प्लिट भएको छैन भनेपछि यसलाई त पेन त भन्न मिल्दैन नि त, एउटा पेन त भन्न 50वटा पेन त भन्न मिल्दैन त्यसलाई। सो आधी आधी काममा छ भनेपछि त्यसलाई हामीले के भन्छौँ त, जस्तै 100वटा पेन छ है, यस्तो 100वटा पेन आधी आधी काममा अड्केको छ भन्नाले कम्प्लिसन नेक्स्ट मन्थमा हुन्छ या नेक्स्ट इयरमा हुन्छ, त्यो मन्थको हिसाब गर्दाखेरि त्यसमा फुल्ली कम्प्लिट भएको छैन, आधी आधी 50% कम्प्लिसन भएको छ, 100वटा पेन 50% कम्प्लिसनमा छ। सो त्यसलाई हामीले ल फुल यदि 100वटा पेन आधी आधी काममा अड्केको छ, नेक्स्ट मन्थमा कम्प्लिट हुन्छ भनेपछि यो मन्थको लागि त्यो टोटल हामीले कति पेन जोड्न मिल्छ त त्यसलाई। सो हामीले 100वटा पेन छ, 50% कम्प्लिट छ भनेपछि 100 इन्टु 15% गरिदियो भने 50वटा पेन टोटल क्यालकुलेट गर्न मिल्छ, हो कि होइन? त्यसरी गर्न मिल्छ, हो कि होइन? जस्तै 1000, जस्तै 500वटा पेन छ होइन, 20% मात्रै कम्प्लिट छ, हरेक 500वटा पेन 20% मात्रै कम्प्लिट छ भनेपछि 500 इन्टु 20 गरिदियो भने 100वटा होइन, सो 100वटा पेन कम्प्लिसनको कस्ट यसरी हामीले जोड्न मिल्छ। त्यसलाई अन्तिममा हामीले राख्न मिल्छ कि हाम्रो क्लोजिङ स्टकमा 100वटा पेन छ, नत्र आधी आधीको क्लोजिङ स्टक तपाईँले कसरी राख्नुहुन्छ त होइन? हाम्रो यति क्लोजिङ स्टकमा छ भने आधी पेन क्लोजिङ स्टकमा छ, त्यो त हिसाबै मिल्दैन। सो त्यही भएर इक्विभ्यालेन्टमा हामीले क्लोजिङ स्टक राख्नुपर्ने हुन्छ। कुरा क्लियर छ? सो त्यसैलाई हामीले इक्विभ्यालेन्ट भन्छौँ। जस्तै 500वटा पेन 20% मात्र कम्प्लिसन छ भनेपछि 500 इन्टु 20% गरिदियो भने 100वटा कम्प्लिसन पेनको कस्ट आयो भनेर, अनि त्यो हाम्रो क्लोजिङ स्टकमा छ भनेर यसरी भन्छौँ है। अब यसको एउटा कुरा के बुझ्नुपर्छ भनेपछि तपाईँलाई कहिलेकाहीँ हिसाब गर्ने बेला, र त्यो इम्पोर्टेन्ट हिसाब हो, हिसाब गर्ने बेला तपाईँले देख्नुहुन्छ हाम्रो ओपनिङ स्टक यो थियो होइन, ओपनिङमा हाम्रो यति वर्किङ प्रोग्रेस थियो भनेर, र इन्डिङमा हाम्रो यति वर्किङ प्रोग्रेस छ।
ओपनिङको जति पनि वर्किङ प्रोग्रेस छ, तपाईँले यो बुझ्नुहोस् कि यो मन्थमा तपाईँले कम्प्लिट गरिसकेको होला है। जति पनि कस्ट दिएको छ ओपनिङवाला, त्यो सबै कस्ट जोडिन्छ, त्यो कम्प्लिट भइसकेको छ यो मन्थमा। एन्डिङवाला जति पनि छ त्यो अनकम्प्लिट छ, त्यसलाई हामीले इक्विभ्यालेन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, इक्विभ्यालेन्ट अनुसार क्यालकुलेट गर्नुपर्ने हुन्छ। यति कुरा क्लियर छ? यो कुरा कसैलाई अब रिभिजन गरेको छैन राम्ररी भनेपछि नबुझेला, अहिले हिसाबसँग म बुझाइदिन्छु, अहिले जुन हिसाब गराउँछु त्यसमा बुझाइदिन्छु। यति कुरा क्लियर छ सबैजनालाई? पुरै च्याप्टर रिभाइज भइसक्यो, यति नै हो पुरै च्याप्टर भनेको। ओके है, अब हेर्नुहोस् तपाईँले त्यही कुराहरू पढ्नुहुन्छ, पुरै च्याप्टर कम्प्लिट भइसकेछ है। So introduction to costing method. A costing method determines how the cost of output is calculated. The right method depends on the nature of the production process. Okay, so production process मा dependent हुन्छ त, batch costing हो, job costing हो, process costing हो, service costing हो, त्यो कुरा। So think of it like choosing the right tools for the job. You don't use a ruler to weight something, हैन? तपाईले रुलर केही कुरा जोख्नको लागि युज गर्नुहुन्छ त? युज गर्नुहुन्न नि त। र यो कुराहरू केही टिप्सहरू मैले ह्यान्ड रिटन जस्तो टाइप्समा तपाईलाई लेखेर दिएको छु। ओके, जस्तै जहिले पनि यस्तो तपाईले हेर्नुभयो भने यो च्याप्टरमा तपाईलाई केही इम्पोर्टेन्ट पोइन्टहरू हुन्छ, त्यो चाहिँ पक्कै पढ्नु होला है। सो जस्तै job costing, batch costing, service costing, process costing, remember this four methods. The exam will ask you which method suits which industry. Make a mental picture of each industry. Okay, जस्तै इक्जाम्पलको लागि यहाँ हेर्नुहोस् है, the four costing methods quick comparison, सबै मेथडको कम्पेरिजन गरेको छ है। सो जब कस्टिङको कुरा हेरौँ, when use, कहिले युज हुन्छ त? Specific one off job for customers. Cost unit भनेको each individual job. Cost tracing भनेको डाइरेक्ट टु इच जब होइन, हरेक जबको डाइरेक्टली हामीले ट्रेस गर्न सक्छौँ, ल यो जबको कति पर्यो, त्यो जबको कति पर्यो होइन, त्यो जबको कति पर्यो। त्यसपछि एक्जाम्पल्स भनेको प्लम्बिङ भइहाल्यो, कन्स्ट्रक्सन भइहाल्यो, त्यसपछि फर्निचर भइहाल्यो होइन, जुन अघि मैले भनेको थिएँ। त्यसपछि की च्यालेन्जेस के छ त? ट्र्याकिङ कस्ट पर जब होइन, हरेक जबको छुट्टै कस्ट ट्र्याक गर्नुपर्छ, त्यो कुरा हो है। त्यसपछि तपाईँको ब्याच कस्टिङ। ब्याच कस्टिङ भनेको एउटा आइडेन्टिकल प्रोडक्ट हामीले डिफ्रेन्ट युनिट्समा प्रड्युस गर्छौँ होइन। सो त्यही भएर identical items produced in groups होइन, ब्याचेस। सो जस्तै 100वटा युनिट्सको ब्याच भयो, 200वटा युनिट्सको ब्याच भयो, त्यसरी हामीले प्रड्युस गर्छौँ सेम कुरा। So each batch is equal to जति पनि हामीले बनाएको छौँ डिभाइडेड बाई युनिट्स होइन, इच ब्याचको कस्ट डिभाइड बाई युनिट्स गर्यो भने तपाईँको कस्ट युनिट आइहाल्छ। सो डाइरेक्ट टु के अरे कस्ट ट्रेसिङ भनेको direct to batch then average होइन, पहिला डाइरेक्ट ब्याच सबै ब्याचको कति कस्ट परेको छ त्यो, त्यसपछि हामीले एभरेज गर्छौँ पर ब्याच कति परेको छ भनेर। ओके, सो त्यसपछि एक्जाम्पल पर युनिट कति परेको छ भने total batch cost divided by total units गरिदियो भने पर युनिट आइहाल्छ होइन। त्यसपछि इक्जाम्पल जस्तै बेकरिजको भइहाल्यो, क्लोदिङ भइहाल्यो, स्मल कम्पोनेन्ट्सहरूको कुरा भइहाल्यो। त्यसपछि की च्यालेन्जेस भनेको के छ त? Fixed versus variable cost in batch. Fixed versus variable cost भनेको एउटा च्यालेन्ज किन छ? किनकि तपाईँको ब्याचमा मसिन त्यही युज हुने हो, अरू कुराहरू फिक्स जुन छ त्यो त त्यही हुने हो, फ्याक्ट्री त्यही हुने हो। सो फिक्स कस्ट भनेको त त्यही रहन्छ। तपाईँले यदि एउटा ब्याचमा 100वटा प्रड्युस गर्नु भएको छ, अर्को ब्याचमा 150 युनिट प्रड्युस गर्नु भएको छ भनेपछि त्यो 150 युनिट प्रड्युस गर्दाखेरि तपाईँको फिक्स कस्ट बढ्ने होइन, भेरिएबल कस्ट मात्रै बढ्ने हो। ओके, एउटा कुरा तपाईँले ध्यान दिनुहोस्, फिक्स कस्ट त सेमै रहने हो नि त, भेरिएबल कस्ट मात्रै एक्स्ट्रा 50वटा युनिटको बढ्ने हो। जस्तै एउटा ब्याचमा 100वटा युनिट प्रड्युस गऱ्यौँ, अर्को ब्याचमा 150वटा युनिट प्रड्युस गरेको छौँ भनेपछि त्यो 100वटा र 150वटा युनिटको बिचमा फरक त होला। के फरक होला त? भेरिएबल कस्ट पर युनिट फरक होला, फिक्स कस्ट जेनरली फरक हुँदैन। ओके, सो त्यो कुरा हो। 50वटा युनिटको भेरिएबल कस्ट पर युनिट फरक होला। ओके, इन्टु 50वटा unit into variable cost per unit गरिदियो भने एक्स्ट्रा त्यो आइहाल्छ कस्ट, त्यसरी है। त्यसपछि सर्भिस कस्ट। सर्भिस कस्ट भनेको सर्भिसिङ, not manufacturing business होइन, जुन म्यानुफ्याक्चरिङ बिजनेस छैन त्यसलाई हामीले सर्भिस बिजनेस भन्छौँ। त्यसपछि सर्भिस स्पेसिफिक भन्नाले कस्ट हामीले कसरी चार्ज गर्छौँ त? कस्ट युनिट भनेको service specific room per night भयो होइन, तपाईँको प्यासेन्जर पर किलोमिटर भयो या पेसेन्ट्स पर डे भयो। ओके, सो त्यसरी कस्ट ट्रेसिङ भनेको डाइरेक्ट प्लस ओभरहेड होइन। त्यसपछि example hotels, hospital, transportation, audit फर्म्सहरू भइहाल्यो। कि च्यालेन्जेस भनेको choosing the right cost unit. Okay, त्यसपछि process costing, continuous identical method mass production होइन, एकदम मास प्रोडक्सन गर्छौँ तर एउटै आउने युनिटबाट सबै एउटा प्रोसेस वाइज। सो त्यही भएर continuous identical mass production. So per unit of output from the process होइन, कस्ट युनिट भनेको per unit from output of the process. तपाईँको कस्ट ट्रेसिङ भनेको एभरेज ओभरअल युनिट्स प्रड्युस होइन, तपाईँको जति पनि युनिट्स प्रड्युस गरेको छौँ total cost divide by total units गरिदियो भने तपाईँको एभरेज कस्ट आइहाल्छ। सो इक्जाम्पल्स भनेको तपाईँको केमिकल, ओइल रिफाइनिङ, फुड प्रोसेसिङहरू भइहाल्यो। कि च्यालेन्जेस भनेको के छ त? नर्मल एबनर्मल कुराहरू र वर्किङ प्रोग्रेस भ्यालुएसनको कुराहरू होइन। नर्मल भएको जस्तै प्रोसेसिङ कस्टिङमा तपाईँको कति हुन्छ भनेपछि वेस्टेज त जान्छ होइन। सो त्यही भएर यदि हामीले 1000वटा युनिट राख्दाखेरि तपाईँको आउटपुट कति निस्किन्छ त? यसमा 5% तपाईँको इभापोरेट भइहाल्छ कि होइन, हावामा गइहाल्छ कि तपाईँको केही भइहाल्छ कि वेस्टेज गइहाल्छ। सो ल 5% हामीले नर्मल वेस्टेज राखेको छौँ भनेपछि एक्सपेक्टेड भनेको यदि 1000 राखे छ भनेपछि तपाईँको 1000को 5% भनेको कति? 50। सो 950वटा युनिट निस्किनु पर्यो। अब 950वटा युनिट निस्किन, 980वटा युनिट निस्क्यो भने तपाईँको के भइहाल्छ? तपाईँको एक्सपेक्टेड आउटपुट थियो, 5% नर्मल लस थियो भनेपछि जति इनपुट राखेको थियो माइनस 5% नर्मल राख्यो भने त्यो तपाईँको एक्सपेक्टेड आउटपुट भयो। जस्तै 1000वटा units minus 5% of 1000 होइन, यो तपाईँको एक्सपेक्टेड लस थियो। सो तपाईँको 950 आउनु पर्ने एक्सपेक्टेड आउटपुट भनेको, तर तपाईँको मानौ अब 980 आयो भनेपछि यो 30वटा युनिट एक्स्ट्रा आएको छ, सोचेको भन्दा बेनिफिट भएको छ। सो यो तपाईँको एबनर्मल गेन भयो। ओके, बेनिफिट भएको छ भनेपछि एबनर्मल गेन भयो। मानौ 950 एक्सपेक्ट गरिराख्नु भएको थियो, 900 मात्र आयो भनेपछि यो 50 कम आएको छ भनेपछि 50 भनेको तपाईँलाई एबनर्मल लस भयो। ओके, यदि 950को 950 एक्सपेक्ट गर्नु भएको थियो, 950 नै आयो 1000 राखेर भनेपछि यो नर्मल छ है। सो टोटल कस्ट भनेको कसरी क्यालकुलेट हुन्छ? जहिले पनि तपाईँको मानौ यो टोटल हजारैवटा युनिट्स राखेर तपाईँको टोटल कस्ट भनेको 5 लाख थियो होइन, भनेपछि तपाईँको 5 लाख डिभाइडेड बाई नर्मल आउटपुट हुन्छ है। जहिले पनि एक्सपेक्टेड आउटपुट हुन्छ, हामीले कति एक्सपेक्ट गर्दैछौँ है। सो डिभाइड बाई 950 हुन्छ। सो पर युनिटको कस्ट आउँछ। यदि तपाईँको एबनर्मल लस छ भनेपछि तपाईँको त्यो प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा चार्ज हुन्छ एज ए कस्ट। यदि एबनर्मल बेनिफिट छ भनेपछि यो जति पर युनिटको कस्ट आएको छ त्यति units into per unit cost गरेर गऱ्यो भने तपाईँको त्यो बेनिफिटमा गइहाल्छ, एबनर्मल बेनिफिट छ भनेपछि। ओके, सो त्यो कुरा। अब जब कस्टिङको कुरा गरौँ। त्यही कुरा मैले जे सुरुमा डिस्कसन गरेको छु त्यही कुरा डिटेल भन्नाले अलि डिटेलमा छ, त्यति ठुलो पनि छैन, ठिक्कको मैले दिएको छु। So job costing is appropriate when an organization carries out a specific job for customers where each job is different. Each job gets its own job number होइन, त्यसपछि cost accumulates against the number. Okay, so cost accumulate गर्दै जान्छ। So direct material, direct labour, production overhead, direct expenses होइन, त्यो सबै कुरा हामीले जे पहिला अस्ति गरेको थियौँ नि प्राइम कस्टमा, त्यसपछि तपाईँको ओभर कस्टमा त्यो सबै कुरा, मेटेरियल, लेबर, प्रोडक्सन ओभरहेड, त्यसपछि डाइरेक्ट एक्सपेन्सेस होइन, यो सबै कुरा। जस्तै इक्जाम्पलहरू पनि दिएको छु। डाइरेक्ट मेटेरियल भनेको issuing using FIFO LIFO, charge directly to the job. Direct labour भनेको from detail time records, production overhead, direct expenses. If a job is incomplete at your end, so cost is included in closing working process inventory होइन। जस्तै जब कस्टिङ हेर्नुहोस्, प्रफिट क्यालकुलेसन कसरी गर्छौँ त जब कस्टिङमा? Job price is equal to तपाईँको यति होइन, लेस जति जब प्राइस छ, मानौ तपाईँले 5000 चार्ज गरिराख्नु भएको छ एउटा जबको लागि, यसको लागि तपाईँको डाइरेक्ट मेटेरियल कति लाग्यो घटाइदिने, डाइरेक्ट लेबर कति लाग्यो त्यो पनि घटाइदिने, हो कि होइन? डाइरेक्ट एक्सपेन्सेस कति लाग्यो त्यो पनि घटाइदिने। यो सबै घटाएर बल्ल पो तपाईँलाई प्रफिट आउँछ नि त। प्रोडक्सन ओभरहेड कुनै भएको छ भनेपछि त्यो पनि तपाईँको घटाइदिने है। जब प्रोडक्सन ओभरहेड छ त्यो पनि घटाइदिने, किनकि फ्याक्ट्रीको तपाईँले आफ्नो फ्याक्ट्रीमा बनायो भने त्यसको रेन्टहरू पनि त जान्छ नि त। सो त्यो कुराहरू त्योहरू घटाइदियो भने बल्ल तपाईँको प्रफिट आइहाल्छ, प्रफिट फ्रम जब आइहाल्छ। ओके, सो त्यो कुरा हो। त्यसपछि यहाँ सबै डिटेलमा दिएकै छु मैले, profit from job is equal to revenue minus total job cost भनेर है। So quoted price when profit margin is given. जब तपाईँलाई प्रफिट मार्जिन दिएको छ भनेपछि प्राइस कति राख्ने त? एउटा त हुन्छ तपाईँको मार्जिन कस्टमा दिएको छ, एउटा हुन्छ तपाईँको मार्जिन सेल्समा दिएको छ। जस्तै 20% प्रफिट मार्जिन छ कस्टको भनेपछि हामीले के गर्छौँ त? Cost into 1 plus 0.20 गर्छौँ, cost into 1 plus profit margin गर्छौँ। ओके, अब सेल्सको मार्जिन दिएको छ भनेपछि तपाईँले के गर्नुहुन्छ त? Cost divided by 1 minus profit margin गर्छौँ। ओके, सो त्यसरी जस्तै कस्टको दिएको छ भनेपछि into 1 plus profit margin गर्छौँ होइन। रेट सेल्सको दिएको छ भनेपछि तपाईँको cost divided by 1 minus profit margin. Sir यस्तो किन? मानौ तपाईँको 20% प्रफिट मार्जिन छ होइन कस्टको भनेपछि मानौ अब cost into 1 plus 0.20 भनेपछि कस्ट इन्टु 1.20 गर्नुहुन्छ होइन। 20% प्रफिट जति कस्ट छ त्यसको 120% तपाईँको प्राइस आइहाल्छ। अब सेल्सको तपाईँले 20% दिएको छ भनेपछि के भइहाल्यो त? अब कस्ट तपाईँको 80% भइहाल्यो। टोटल सेल्स भनेको 100%, सेल्सको 20% छ भनेपछि त्यो 20% सेल्सको मार्जिन भयो भनेपछि बाँकीको 80% तपाईँको कस्ट भइहाल्यो। सो त्यही भएर cost divided by 1 minus profit margin गर्छौँ। 20% छ भनेपछि cost divided by 1 minus 0.20 गर्छौँ। So cost divided by 0.80 आइहाल्छ। सो यसको मिनिङ के हो त? कस्ट भनेको हाम्रो 80% छ भनेर। ओके, यस कृष्णजी, यस।
सबैजनाले बुझ्नुभयो यति कुरा भनेको कस्टको आयो भने के गर्ने, सेल्सको आयो भने के गर्ने, सिम्पल छ, मैले यहाँ लेखेर पनि दिएको छु। कोटेड प्राइस तपाईँको total job cost into 1 plus profit percentage of cost र यता or if margin on selling price दिएको छ भनेपछि quoted price is equal to total job cost divided by 1 minus profit percentage. सबैजनालाई क्लियर छ? लजिकल क्लियर छ कि छैन लजिकली? ओके, धेरै राम्रो। त्यसपछि इक्जामको ट्रिक्सहरू हेरौँ है हल्का। सो इक्जामको ट्रिक भनेको when the question says profit margin is X percentage of cost, multiply cost by 1 plus 100 X को percentage हैन। When it says X percentage on selling price, then पछि divide cost by 1 minus X percentage. Okay, अघि जे भनेको छु त्यही कुरा छ। इक्जाममा यो कुरा त धेरैलाई यही कन्फ्युजन हुन्छ कि स्टुडेन्टहरूले बिगारिहाल्छ यो पोइन्टमा, मलाई थाहा छैन किन बिगारिहाल्छ। ओके, नर्मल कुरा हो है, हल्का नर्मली सोच्यो भने तपाईँको ठिक गर्न सकिन्छ। यो कुरा मैले लेख्न जरुरी थिएन तर धेरैले बिगारिहाल्छ, त्यही भएर यो पोइन्ट चाहिँ जरुरी छ। ओके, त्यसपछि ब्याच कस्टिङको हेरौँ। ब्याच कस्टिङ भनेको एउटा आइडेन्टिकल प्रोडक्ट हामीले डिफ्रेन्ट डिफ्रेन्ट ब्याचमा प्रोडक्ट 100वटा युनिट 200वटा युनिट हरेक ब्याचमा त्यसरी प्रोडक्सन गर्छौँ। सो त्यही कुरा। So batch costing is like job costing, but instead of one items a group batch of identical item is produced together. So first you find the total batch cost. पहिला सबसे सुरुमा टोटल ब्याचको कति कस्ट आएको छ त्यो हामीलाई पत्ता लगाउनु पर्यो। त्यसपछि त्यो ब्याचमा हामीले कतिवटा युनिट प्रड्युस गरेको छौँ त्यो पत्ता लगाउनु पर्यो। So total cost of batch divided by total unit of batch गरिदियो भने तपाईँको पर युनिट आइहाल्छ। ओके, सो त्यही भएर first you find the total batch cost, then divide the number of units in the batch. Okay, so batch costing भनेको total batch cost is equal to direct material, direct labor, production overhead, absorb है, प्रोडक्सन ओभरहेड एब्जर्ब। त्यसपछि cost per unit is equal to total batch cost divided by number of units in batch. Okay, total batch cost divide by जति हामीले युनिट प्रड्युस गरेको छौँ त्यो भइहाल्यो है। So important for batch costing के छ त, some cost are fix per batch है। जस्तै मैले अघि भनेको थिएँ नि, एउटा फिक्स हुन्छ अर्को भेरिएबल हुन्छ। यदि डिफ्रेन्ट डिफ्रेन्ट ब्याचमा डिफ्रेन्ट युनिट प्रड्युस गरिराख्नु भएको छ भने त्यो भेरिएबल कस्ट पर युनिटले मात्र डिफ्रेन्ट आउने, फिक्स कस्ट जेनरली सेम नै हुन्छ। ओके, सो त्यो so some cost are fix per batch, machine setup, design, while others are variable per unit है। Direct material, wages per unit are variable भयो नि त। सो त्यही भएर मसिन सेटअप डिजाइनहरू भनेको हरेक ब्याचमा त सेमै युज गर्ने हो। सो त्यही भएर यो कुराहरू भनेको फिक्स भइहाल्छ। यदि युनिट पनि डिफ्रेन्ट छ ब्याच अनुसार भनेपछि तपाईँको भेरिएबल कस्ट पर युनिटको डिफ्रेन्स हो के। सो त्यही भएर सो डाइरेक्ट मेटेरियल वेजेस भनेको भेरिएबल भइहाल्छ। When batch size changes only variable cost changes proportionately, fix batch cost stays the same. कुरा बुझ्नुभयो? अघि पनि भने भर्खरै पनि भने, के कुरा बुझ्नुभयो तपाईँहरूले लजिकली एकदम मजाले है? यस, धेरै राम्रो। त्यसपछि तपाईँको होइन यो कुरा चाहिँ तपाईँले ध्यान दिनुहोस्। ए ब्याच कस्टिङ एमसिक्यूमा यो कुरा चाहिँ तपाईँको इम्पोर्टेन्ट छ, ध्यान दिनुहोस् है। बुकमा पनि तपाईँको एमसिक्यू छ, स्टडी मेटेरियलमा पनि यो रिलेटेड छ है, तर तपाईँले यो पोइन्ट टेस्ट गर्न सक्छ। In batch costing MCQ watch for absorb manufacturing overhead. Okay, absorb manufacturing overhead versus actual manufacturing overhead. So actual over हामीले के लिन्छौँ, एब्जर्ब म्यानुफ्याक्चरिङ ओभरहेड लिन्छौँ कि एक्चुअल म्यानुफ्याक्चरिङ ओभरहेड लिन्छौँ ब्याच कस्टिङमा? ब्याच कस्टिङमा कुन लिन्छौँ सबैजनाले भन्नुहोस् त? कस्ट निकाल्दाखेरि एब्जर्ब म्यानुफ्याक्चरिङ ओभरहेड लिन्छौँ कि एक्चुअल म्यानुफ्याक्चरिङ ओभरहेड लिन्छौँ? एब्जर्ब लिन्छौँ, एकदम सही कुरा भन्नुभयो है। So watch for absorb manufacturing overhead versus actual manufacturing overhead. Actual overheads cannot be traced for the specific batch. Okay, actual overhead तपाईँले ट्रेस गर्न सक्नुहुन्न। सो त्यही भएर है, so allocation issue, so the answer is always absorb overhead. Okay, so this traps up 90% of the student. Okay, यसमा तपाईँको धेरैजना कन्फ्युजन हुन्छ। र एउटा कुरा, एब्जर्ब्ड ओभरहेड हामीले लिन्छौँ तर कतिवटा क्वान्टिटीको, एक्चुअल युनिटको, एक्चुअल युनिट जति प्रड्युस गरेको छ त्यसको एब्जर्ब ओभरहेड लिन्छौँ। कुरा क्लियर छ? के कुरा क्लियर छ सबैजनालाई? एब्जर्ब्ड ओभरहेड त लिन्छौँ तर युनिट्स के को, बजेटेड वाला होइन, एक्चुअल वाला। ओके, त्यो क्वेसन अहिले म गराउँछु, त्यो छ अहिले है, तपाईँको स्टडी मेटेरियलमै छ। यसमा कन्फ्युजन भइहाल्छ धेरैको। सो त्यही भएर अब सर्भिस कस्टिङको कुरा गरौँ होइन। डिफ्रेन्ट फ्रम म्यानुफ्याक्चरिङ, जो म्यानुफ्याक्चरिङ छैन त्यही सर्भिस हो है, जस्तै हाम्रो भइहाल्यो। So no production system, no production overhead. Production सिस्टमै छैन भनेपछि प्रोडक्सन ओभरहेड के को? हामीले भन्न सक्छौँ त हाम्रो प्रोडक्सन ओभरहेड यति छ, फ्याक्ट्रीको कस्ट यति छ भन्न सक्दैनौँ नि त। ओके, सो त्यो so direct material cost are often a small proportion. Material cost भनेको पनि कमसे कम लाग्ने हो हामीलाई होइन। र मेटेरियल के छ त हाम्रो? छैन नि त, सर्भिस हो नि त। मेन त हाम्रो लेबर कस्ट हो, टिचरहरूको कस्ट हो, टिम मेम्बरको कस्ट हो होइन, IT डिपार्टमेन्टको कस्ट हो, जति पनि सर्भिस प्रोभाइडर तिनीहरूको कस्ट हो।
अब तपाईँहरूले त हामीलाई हेर्नुहुन्छ, हाम्रो पछाडि पनि कतिजना छन्, हामीलाई ह्यान्डल गरिरहेको छ कतिजनाले, होइन? सो त्यो सबै कुरा भनेको लेबर हो नि त, म्यान पावर हो नि त, सर्भिसमा त्यही हुने हो। सो त्यो कुरा हो। सो त्यही भएर direct material cost are often a small proportion, labor cost can be very high, होइन? जस्तै फिल्म इन्डस्ट्रीको कुराहरू हामीले त खालि हिरोलाई हेर्छौँ, तर त्यो हिरोहरूलाई पछाडि त कतिजनाले म्यानेज गरिरहेको हुन्छ नि त, होइन? सो त्यो कुरा हो है। सो लेबर कस्ट टन्नै लाग्छ। सो त्यही भएर so labor cost can be very high. So film industry general overhead cost can be very high proportion, होइन? जेनरल ओभरहेड पनि हाई प्रोपोर्सनमा भइदिन्छ। त्यसपछि इन्भेन्ट्री युजली भेरी स्मल, होइन? इन्भेन्ट्री तपाईँको हाम्रो क्लोजिङ स्टकहरू भनेको जस्तै अब हुन त ठिक ठिकै छ, त्यति धेरै स्मल पनि छैन, तर जेनरली सर्भिस इन्डस्ट्रीको म्यानुफ्याक्चरिङ भन्दा धेरै कम हुन्छ। म्यानुफ्याक्चरिङको त करोडौँमा हुन्छ इन्भेन्ट्री, होइन? हाम्रो त्यस्तो हुन्छ त हुँदैन नि त, हाम्रो बरु एसेट्स हुन्छ, होइन? सो त्यो कुरा। So absorption costing less useful होइन? Inventory usually very small, absorption costing less useful है। त्यसपछि यता हेर्नुहोस् है, cost unit in service costing, तपाईँको होटेल, होइन, कसरी कसरी गर्ने, जस्तै होटेलको कसरी चार्ज गर्नु, cost per room per day, प्यासेन्जरमा ट्रान्सपोर्टको cost per passenger kilometer, freight ट्रान्सपोर्टको cost per ton kilometer, हस्पिटलको cost per patients per day, professional सर्भिसको cost per person per day, per hour, होइन? सो त्यसरी, ओके। त्यसपछि फर्मुला हेर्नुहोस् है, होटल जस्तै तपाईँको कस्ट कहिले काहीँ निकाल्न सक्छ कि पर किलोमिटरको कति चार्ज गर्ने, यति मार्जिन जोडेर, होइन? सो त्यो कुराहरू हो। सो त्यसैको फर्मुला हो। जस्तै सर्भिस कस्ट युनिट कसरी क्यालकुलेट गर्ने, होटलको छ भनेपछि एभाइलेबल रुम डेज कसरी क्यालकुलेट गर्ने, जति रुम छ इन्टु अकुपेन्सी पर्सेन्टेज। मानौ अब 100वटा रुम छ, अकुपेन्सी पर्सेन्टेज भनेको 80% छ भनेपछि, होइन, र नम्बर अफ डेज भनेको 365 दिन छ भनेपछि हामीले के थियो, जतिवटा रुम छ इन्टु 50% अकुपेन्सी छ भनेपछि into 50% into days in a year, होइन, त्यो गरेर गर्छौँ। सो तपाईँको कस्ट पर रुम डे कति आइहाल्छ, total cost divided by available room per day. Okay, yes. Freight means भनेर भन्नुभयो, फ्रेट मिन्स कुन के केसमा भन्नुभयो तपाईँले? फ्रेट भनेको तपाईँको एक्सपेन्सेस हो कि है, कहाँ हेर्नुभयो तपाईँले? फ्रेट भनेको नर्मल एक्सपेन्सेस हो तपाईँको। यहाँ अनुष्काजी, ओके, कहाँ त मैले देखाएको थिएँ भर्खरै, त्यो इक्जाम्पलै दिइहाल्थेँ म। केसमा हेर्नुभयो 2 पोइन्टमा।
माथि छ सर, यहाँ फ्रेट ट्रान्सपोर्ट भनेको छ। फ्रेट ट्रान्सपोर्ट यहाँ पनि छ।
ए यो भन्नुभयो, यो फ्रेट भनेको तपाईँको भाडा हो के है, भाडा हो। फ्रेट भनेको तपाईँको जुन ट्रान्सपोर्टेसनको लागि पठाउनुहुन्छ नि, जस्तै तपाईँले कुनै पनि डेलिभरी गर्नको लागि कुनै सामान पठाउनुहुन्छ यताबाट उता, होइन? सो त्यो तपाईँको भाडा भइहाल्यो, गाडी भाडा भइहाल्यो। Yes, okay. So freight transport, होइन, कस्ट पर टोन किलोमिटर, तपाईँको पर किलोमिटर जस्तै मानौ यहाँबाट तपाईँले टिभी पठाउनु छ जनकपुर, अब यहाँबाट जनकपुर मानौ 200 किलोमिटर छ, तपाईँको कति केजी छ त 10 केजी छ मानौ टिभी भनेपछि, सो केजी पर किलोमिटर तिनीहरूले चार्ज गर्छ, होइन? सो त्यसरी भइहाल्यो। सो भाडा त्यसरी चार्ज गर्छ। ओके, फ्रेट भनेको गाडी भाडा भइहाल्यो। ओके, त्यो कन्टेक्स्टमा भन्नुभयो, म भने कुन कन्टेक्स्टमा भनिहाल्छु। ओके ओके, सो यहाँ हेर्नुहोस्, transport passenger kilometer equal to passenger जति छ इन्टु डिस्टान्स जति छ तपाईँको, होइन? सो तपाईँको जस्तै अब त्यही जतिवटा, जस्तै गाडीमा कोही गयो भने, जस्तै यहाँबाट पोखरा कोही गयो भने 20 जना जान्छ एउटा गाडीमा। अब किलोमिटर भनेको मानौ अब 300 किलोमिटर छ भनेपछि 20 इन्टु 300 किलोमिटर गरेर त्यसपछि टोटल किलोमिटर कति ट्राभल भइरहेको छ डिभाइडेड बाई तपाईँको total cost divided by passenger kilometer गरिदिनु, बल्ल एक किलोमिटरको कति आइरहेको छ, पर प्यासेन्जर किलोमिटर कति हामीलाई कस्ट परिरहेको छ, हामीले कति चार्ज गर्नुपर्छ त्योहरू निकाल्छौँ हामीले। Okay, so cost per passenger kilometer भनेको total cost divide by passenger kilometer. Okay, so त्यसरी। अब यहाँ हेर्नुहोस् है, प्रोसेस कस्टिङको कुरा गरौँ है। लास्ट हो यो प्रोसेस कस्टिङ भनेको, यो भनेको सबसे इम्पोर्टेन्ट हो प्रोसेस कस्टिङ भनेको। So process costing is used when product are made in a continuous flow and individual units cannot be distinguished. जस्तै इक्जाम्पलको लागि क्रुड ओइल हाल्यो भने तपाईँको एउटा लेभल हुन्छ कि है, जस्तै तपाईँको फर्स्ट लेभलमा पेट्रोल आयो, सेकेन्ड लेभलमा डिजेल आयो, थर्ड लेभलमा केरोसिन आयो, फोर्थ लेभलमा ग्यासहरू स्टोर भयो। सो त्यसरी तपाईँको क्रुड ओइललाई इभापोरेट गरेर एउटा एउटा लेभलमा स्टोर हुँदै जान्छ है। सो त्यही भएर पेट्रोलको कति कस्ट पऱ्यो त्यो हामीलाई थाहा हुँदैन, पुरै प्रोसेसको कति कस्ट परेको छ हामीलाई त्यसै थाहा हुन्छ, नत्र इन्डिभिजुअल प्रोडक्टहरूको कति कस्ट परेको छ त्यो हामीलाई थाहा हुँदैन। So process costing is used when product are made in a continuous flow and individual Units cannot be distinguished. Think chemicals, oil, food processing, you cannot identify each individual tin of beans. Okay, beans. So त्यही भएर नर्मल लस, एबनर्मल लस र abnormal gain. Normal loss, abnormal loss, abnormal gain भनेको अघि नै मैले कुरा गरेँ। जस्तै तपाईँले युनिट्स 1000 युनिट प्रड्युस गर्नुहुन्छ भने यहाँ वेस्टेज हुने चान्स हुन्छ। सो त्यही भएर यिनीहरूले सुरुमै एक्सपेक्ट गरेको हुन्छ कि ल हाम्रो 10% वेस्टेजमा जान्छ भनेपछि 1000 हाल्यो भने 10% वेस्टेजमा गयो भने 9000 हाम्रो एक्सपेक्टेसन छ। 9000को 1000बाट 9000 आयो भने हाम्रो ल ठिक्क छ, यति हामीलाई त्यो यति नै चाहिने हो, एक्सपेक्टेड नै त्यति नै हो। सो त्यही भएर जहिले पनि हामीले total cost divided by expected output गर्छौँ, यो कुरा ध्यान राख्नुहोस् है। एक्चुअल आउटपुट गर्दैनौँ हामीले है। एक्चुअल आउटपुट तपाईँको एक्सपेक्टेड भन्दा धेरै पनि आउँछ, कम पनि आउँछ। यदि एक्सपेक्टेड आउटपुट भन्दा धेरै आएको छ एक्चुअल आउटपुट भनेपछि त्यहाँ एबनर्मल गेन भयो है। एक्सपेक्टेड आउटपुट एक्चुअल भन्दा के अरे एक्चुअल आउटपुट एक्सपेक्टेड भन्दा कम आएको छ भनेपछि एबनर्मल लस भयो, नर्मल लस भएन। नर्मल लस त अलरेडी हामीले घटाइसकेको छौँ, 1000 माइनस 10% गरेर 900 है। नर्मल लस घटाइसकेको छौँ, त्यसको कस्ट क्यालकुलेसन हुँदैन नर्मल लसको। So total cost divided by expected output हुन्छ। यस, लस भयो भने प्रफिट एन्ड लस अकाउन्टमा डेबिट साइडमा जान्छ, प्रफिट भयो भने प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा जान्छ, प्रफिट हुन्छ। ओके, सो त्यसरी हो। सो नर्मल लस है। So definition, expected loss is equal to given as percentage of input, this is anticipated wastage. Okay, यति हामीले एन्टिसिपेट गरेको हुन्छ, मानेकै हुन्छ, थाहा नै हुन्छ हामीलाई है। सो त्यो हो, जस्तै इभापोरेसन यति पर्सेन्ट इभापोरेट भइहाल्छ भनेर है। त्यसपछि treatment in accounts not given a cost, cost is spread over expected output only. Okay, expected output जति छ त्यो अनुसार मात्र हामीले स्प्रेड गर्छौँ। Effect and profit already built into unit cost, so no separate profit loss impact. Profit and loss अकाउन्टमा केही त्यस्तो इम्प्याक्ट हुँदैन छुट्टै। एबनर्मल लसको इम्प्याक्ट हुन्छ, एबनर्मल लस छ भने प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा हामीले हाल्छौँ। किन हाल्छौँ त? किनकि सोचेको भन्दा कम प्रड्युस भएको छ, सो हामीलाई घाटा भयो, एबनर्मल वेमा भयो। So actual loss is more than normal loss होइन, त्यसमा हामीले एबनर्मल लस भन्छौँ। So worse than expected, value at the same cost per unit as goods output. हामीले कसरी गर्छौँ त? जस्तै टोटल कस्ट मानौ अब 90,000 छ, डिभाइडेड बाई 900, हाम्रो जस्तै नर्मल आउटपुट भनेको 900 छ भनेपछि 90,000 डिभाइड बाई 900 गऱ्यो भने तपाईँको कति आयो त? ल 10 रुपिज आयो होइन, 10 रुपिज आयो कि 100 रुपिज आयो? 100 रुपिज आयो होइन, 100 रुपिज आयो। अब त्यो 100 जस्तै तपाईँको एबनर्मल लस अब त्यहाँबाट 50 युनिट्स एबनर्मल लस भयो है, भन्नाले 850 युनिट्स मात्र प्रोडक्सन भयो भनेपछि 900 एक्सपेक्ट गर्नुभएको थियो, 850 मात्र एक्चुअलमा प्रोडक्सन भयो, 50 तपाईँको एबनर्मल लस भयो। सो 50 इन्टु 100 गरेर 5000 तपाईँको एबनर्मल लसमा जान्छ, प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा हाल्नुहुन्छ। ओके, सो त्यसरी हुन्छ। त्यसै गरी तपाईँको 970 युनिट प्रड्युस भएको भए 70 भनेको एबनर्मल गेन भयो, सोचेकै थिएन त्योभन्दा बढी गेन भइहाल्यो होइन। सो 70 इन्टु 100 गरेर तपाईँको त्यो प्रफिट भइहाल्यो। ओके, सो त्यसरी छ। सो त्यही भएर valued at the same cost per unit at goods output written off to profit and loss account cost. Okay, written off भनेको डेबिट साइडमा चार्ज गर्छौँ प्रफिट एन्ड लस अकाउन्टको। So reduce profit charges to income statement भइहाल्यो है। सो प्रफिट रिड्युस हुन्छ, इन्कम स्टेटमेन्ट हामीले चार्ज गर्छौँ। एबनर्मल गेन भनेको actual loss is less than normal loss होइन, एबनर्मल गेन। एक्चुअल लस भनेको नर्मल लस भन्दा पनि कम छ भनेपछि तपाईँलाई बेनिफिट भएको छ। So better than expected, fewer loss than an anticipated, value at the same cost per unit of the goods output, so added back to the income है। Increase profit added to income statement. ठिक छ। सो यो कुरा हेर्नुहोस् है, यो कुरा याद गर्नु होला। नर्मल लस भनेको एक्सपेक्टेड छ, यो नर्मल लस भनेको यति एउटा पोइन्ट हो है। नर्मल लस भनेको एक्सपेक्टेड छ, एबनर्मल भनेको सरप्राइज एबनर्मल लस छ। तपाईँलाई ओहो ला यति पो भयो, सरप्राइज हुनुहुन्छ क्या त्यो गरेर। सो यो ब्याड हो, सो त्यो भएर एक्स्ट्रा कस्ट हो। ओके, सो एबनर्मल गेन भनेको गुड हो हाम्रो लागि, सो त्यही भएर यो तपाईँको सेभ कस्ट गर्छ होइन, प्रफिट एन्ड लस एकाउन्टको क्रेडिटमा जानुहुन्छ। So both are value at the same cost per unit or normal output. Okay, the cost per unit is always based on the expected output, okay, not actual output. Okay, कुरा बुझ्नुभयो? जहिले पनि कस्ट पर युनिट भनेको एक्सपेक्टेड आउटपुटमा हामीले निकाल्छौँ। सो त्यही formula, expected output is equal to input units minus normal loss unit. So normal loss is equal to input plus normal loss percentage भइहाल्यो होइन। त्यसपछि तपाईँको कस्ट पर जस्तै यसको कुरा भनेको के हो त, मानौ 1000 छ र तपाईँको एक्सपेक्टेड लस 5% छ भनेपछि नर्मल लस कति भयो त? नर्मल लस भनेको तपाईँको 1000 इन्टु 5% भयो, 50 भइहाल्यो। सो त्यही हो माथिको भनेको। ओके, त्यसपछि तपाईँको कस्ट पर युनिट भनेको total process cost divided by expected output unit छैन, total process cost divide by expected output कति छ?
त्यसपछि एबनर्मल लस भनेको actual loss minus normal loss when actual is more than normal. Abnormal gain भनेको when actual is less than normal है। सो त्यो कुरा हो। So cost of actual output भनेको actual output into cost per unit. Cost of abnormal loss भनेको abnormal loss units into cost per unit into अनि प्रफिट एन्ड लस अकाउन्टमा। त्यसपछि भ्यालु अफ एबनर्मल गेन भनेको abnormal gain units into cost per unit भइहाल्यो है। सो डिडक्ट फ्रम कस्ट भइहाल्यो। अब यो प्रोसेस कस्टिङको फर्मेट हेरौँ है। Total cost must always reconcile. Cost of actual output is equal to cost of abnormal loss हैन, ए sorry, cost of actual output plus cost of abnormal loss is equal to total process cost हुनैपर्छ है। ओके, त्यसरी नै रिकन्साइल हुन्छ। जस्तै तपाईँको लस कति भएको छ हैन, तपाईँको मानौ टोटल प्रोसेस कस्ट भनेको 1 लाख भयो। अब त्यो एबनर्मल लस र तपाईँको एक्चुअल आउटपुट जोडेर त 1 लाखको त आउनु पर्यो नि त। सो त्यो हो तपाईँको रिकन्साइल भनेको। Okay, so cost of actual output plus cost of abnormal loss is equal to total process cost भइहाल्यो। Or when abnormal gain, cost of actual output minus abnormal gain is equal to total process cost. Okay, so process costing को अब वर्क इन प्रोग्रेस भ्यालुएसन र इक्विभ्यालेन्ट युनिट्स हामीले हेरौँ है। वर्क इन प्रोग्रेस र इक्विभ्यालेन्ट युनिट्स है। त्यही वर्क इन प्रोग्रेस र इक्विभ्यालेन्ट युनिट भनेको मैले सुरुमा भनेको थिएँ, याद छ? जस्तै इक्जाम्पलको लागि हामीले केही जस्तै मानौ अब मेटेरियल, अब यसमा एउटा कुरा अझ के छुट्याएको छ भनेपछि तपाईँको एउटा मेटेरियलको कस्ट हुन्छ। मेटेरियलको कस्ट भनेको तपाईँले कुनै पनि सामान बनाउँदाखेरि मेटेरियल सुरुमै हालिदिनुहुन्छ, 100% मेटेरियल हालिदिनुहुन्छ है। भनेपछि जस्तै यो पेन मलाई स्टार्ट गर्नु छ बनाउनको लागि भनेपछि यो पेन आधीमा अड्केको छ भनेपछि त होइन, मन्थको एन्डमा आधीमा अड्केको छ भनेपछि त यो पेनको लागि मेटेरियलको त सबै कस्ट इन्कर्ड भइसकेको होला 100%। निम बाँकी छ कि चिप बाँकी छ कि के बाँकी छ, यो सबै मैले मेटेरियल अलरेडी ल्याइसकेको होला, बाँकी यसलाई कम्प्लिसन हुन पो टाइम छ त, हो कि होइन? लेबरमा टाइम लाग्छ होला, अरू कन्भर्जन कस्टमा टाइम लाग्छ के कुनै कुनै बेला मेटेरियलको कस्ट 100% आइसकेको हुन्छ है। सो त्यही भएर तपाईँको जेनरली त्यहाँ तपाईँलाई दिएको हुन्छ मेटेरियल फुल्ली आइसकेको छ, कन्भर्जन कस्ट यति पर्सेन्ट बाँकी छ भनेर। सो मेटेरियलमा 100 500को 500वटा युनिट्स हामीले प्रड्युस गरेको छौँ भनेर मान्छौँ। मेटेरियल र कन्भर्जन कस्ट हामीले छुट्टै छुट्टै निकाल्नु पर्ने हुन्छ यो केसमा चाहिँ। ओके, सो ओपनिङको जति पनि स्टक छ त्यो सबै हामीले फुल्ली इक्विभ्यालेन्ट युनिट छ भनेर भन्छौँ। तर क्लोजिङ स्टक जति छ, मानौ 100वटा युनिट प्रोसेसमा छ, वर्क इन प्रोग्रेसमा छ, अहिले क्लोज गरिरहेको छौँ। तर यसको जुन 100वटा युनिट प्रोसेसमा छ भनेपछि हामीले के बुझ्छौँ त, त्यहाँ दिएको हुन्छ तपाईँलाई 100% मेटेरियल आएको छ कि छैन या कन्भर्जन कस्ट यति बाँकी छ भनेर होइन। सो 100वटा युनिट्सको जेनरली 100% त मेटेरियल अलरेडी हामीले ल्याइसकेको हुन्छौँ पेन बनाउनु छ भनेपछि। सो 100% मेटेरियल कस्टमा 100% जति छ 100को 100 नै लिन्छौँ पेन है। तर कन्भर्जन कस्टमा हामीले के लिन्छौँ त, मानौ 20% मात्र कन्भर्जन कस्ट भएको छ भनेपछि 100 इन्टु 20% गरेर यो 20वटा पेन मात्रै हामीले लिन्छौँ। ओके, सो त्यो कस्ट हो। ओके, लास्टमा तपाईँको इक्विभ्यालेन्ट युनिट निस्किन्छ। So total cost divide by equivalent unit आउँछ। सो त्यसरी हामीले निकाल्छौँ। इजी छ, त्यस्तो गाह्रो केही पनि छैन है। So in a continuous process at the end of the period there will be some work in progress हैन। So unit that are started but not yet finished. So since incomplete units cost less than finished cost, so we need to fair way to appropriate cost हैन, apportion cost. So equivalent units is equal to the core concept. So what are equivalent units? And equivalent units means equal to one finished units in terms of cost है। One finished units in terms of cost. जस्तै दुईवटा पेन छ, आधी आधी प्रड्युस भएको छ भनेपछि कस्टको लागि एउटा पेन प्रड्युस भएको छ भनेर भन्छौँ नि त होइन। किनकि दुईवटा पेन भएको भए 200 हुन्थ्यो, अब 200को आधी नै प्रड्युस भएको छ भनेपछि 100 रुपियाँ भयो। ओके, त्यसरी। So a unit that is 60% completed is equal to 0.6 equivalent unit. So this let's us compare applies to के अरे appeals to applies when costing work in progress. So equivalent units of work in progress is equal to actual work in progress into completion percentage. Example, 500 units into 40% complete छ भनेपछि 500 into 40 भनेको 200 equivalent unit भइहाल्यो। Cost of equivalent unit भनेको total cost divide by total equivalent unit भइहाल्यो है। So weighted average cost method हैन, weighted average cost method generally हामीले निकाल्छौँ, एक्जाममा पनि हामीलाई यही सोध्छ। Okay, so under average cost method, opening work in progress cost are merged with current period cost. All units completed, closing working plus closing work in progress, get the same average cost per equivalent unit. So step 1, add opening work in progress Plus period cost, total cost आइहाल्छ। ओपनिङ वर्किङ प्रोग्रेस जति छ प्लस त्यो पिरियडमा जति कस्ट गरेको छ त्यो टोटल कस्ट आइहाल्यो, फर्स्ट स्टेप। त्यसपछि होइन, यो हामीले स्टेप वाइज गर्छौँ, यस्तो क्वेसन दुई तिनवटा हामीले गर्छौँ आज। ओके है, सो स्टेप वानमा ओपनिङ वर्किङ प्रोग्रेस जति पनि छ त्यो सबै जोड्छौँ, किनकि यो महिना आउँदासम्म ओपनिङ जति आएको छ त्यो सबै कम्प्लिट भइसकेको होला। ओके, यस, सो त्यही भएर add work in progress cost plus period cost गरेर टोटल कस्ट गर्छौँ। स्टेप टूमा इक्विभ्यालेन्ट युनिट्स पहिला निकाल्छौँ होइन। ओपनिङवाला त टोटल हाम्रो कम्प्लिसन कतिवटा युनिट्स भइसकेको छ, वर्किङ प्रोग्रेसमा कतिवटा युनिट छ होइन, सो त्यो हामीले गर्छौँ। ओके, सो त्यसपछि तपाईँको equivalent units is equal to equivalent units basically मेटेरियलमा कति छ, कन्भर्जन कस्टमा कति छ इक्विभ्यालेन्स युनिट्स, त्यो निकाल्छौँ है स्टेप टूमा। So equivalent unit is equal to completed units plus closing working progress plus completion percentage. Notes calculate separately for materials and conversion cost. कुरा बुझ्नुभयो? यो कुरा ध्यान दिनुहोस्, calculate separately for material and conversion cost. मेटेरियलमा कति कम्प्लिट भइसकेको छ, कन्भर्जन कस्टमा कति कम्प्लिट भइसकेको छ। ओके, जेनरली तपाईँको मेटेरियलमा 100% कम्प्लिट भइसकेको हुन्छ, कन्भर्जनमा थोरै पर्सेन्टेज बाँकी। तर यो रिक्वायर्ड छैन कि होइन 100% कम्प्लिट भइसकेको होला, होइन। तपाईँलाई क्वेसनले भनेको छ 80% मेटेरियलमा कम्प्लिट छ भनेपछि 80 इन्टु जति नम्बर अफ युनिट छ त्यति गर्ने। ओके, सो मेटेरियल कस्टमा त्यति आइहाल्छ। ओके, कन्भर्जन कस्टमा पनि त्यसै नै गर्ने है। सो त्यो हो। So if material added at start, closing working progress is equal to 100% for material. Okay, यही कुरा मैले भनिरहेको छु। If material added at start, सुरुमा हामीले राख्दाखेरि पुरै 100% राखिदिन्छौँ नि। सो त्यही हो, क्लोजिङ वर्किङ प्रोग्रेस भनेको 100% of material. Okay, so step 3, cost per unit हामीले डिभाइड गर्छौँ होइन, total cost divide by equivalent units. So cost divided by equivalent units गर्छौँ। So total material cost divided by equivalent units for material. Cost per unit of conversion cost, material र कन्भर्जनको छुट्टै छुट्टै निकाल्छौँ हामीले। So total conversion cost divide by equivalent unit for conversion cost. Step फोरमा भ्यालु कम्प्लिटेड युनिट्स होइन, equivalent units into cost per unit divide by equivalent unit for each element. So value closing working progress equivalent unit to cost divide by equivalent unit for each element. So check cost of completed plus closing working progress भनेको टोटल कस्ट त्यो हुनैपर्छ। ओके, यो दुवै मिलाएर टोटल कस्ट हुनैपर्छ। त्यसपछि डिफरेन्स के छ त? The difference completion percentage is equal to two separate equivalent unit calculation. If materials are 100% added at a start but conversion is 60%, you calculate equivalent unit twice. दुईचोटि मेटेरियलको छुट्टै हैन र कन्भर्जनको छुट्टै। So material equivalent unit will be different from conversion equivalent unit for closing working progress. Okay, so don't mess this up. So average cost मेथडमा तपाईँको के भइहाल्छ? Treatment of opening working progress हैन। जेनरली हामीलाई एभरेज कस्ट मेथड नै सोध्ने हो, यहाँ फिफो मेथड सोध्दैन तपाईँलाई एक्जाममा। ओके, कन्सेप्चुअलीको लागि मैले राखिदिएको हो। So treatment of opening working progress भनेको opening working progress cost merge with period cost treated as one pool भइहाल्छ। इक्विभ्यालेन्ट युनिट्स भनेको completed plus closing working progress भइहाल्यो। कस्ट पर युनिट भनेको based on total cost opening plus period भइहाल्यो। कम्प्लेक्सिटी के छ त? सिम्पलर छ हैन, यो कम्प्लेक्स छ। सो त्यही भएर यो हामीलाई जेनरली सोध्दैन, कन्सेप्टको लागि हो, तपाईँले एकचोटि हेरिहाल्नु होला है। सो एक्जाम फोकस मेन यो छ, यहाँ मैले यहाँ लेखी पनि दिएको छु। अब के गर्नुहोस्, यहाँ क्वेसन एन्सर त दिएको छु, यो च्याप्टर कम्प्लिट भयो तपाईँको। अब क्वेसन एन्सर गराउँछु। च्याप्टर बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो कि नै? ओके, समीक्षाजी बुझ्नुभयो? नवराजजी, अनुष्काजी, रामजी, यस यस, बुझ्नुभयो सबैजनाले? ओके है। सो अब क्वेसनहरू गरौँ। क्वेसनहरू गऱ्यो भने झन् जे पढेको छौँ त्यही कुराहरू छ है। सो सकिहालिन्छ। म जेनरली बुक्सकै क्वेसन गराउँछु किनकि तपाईँहरूले त्यही गर्नुभएको छ। अब यो मिनटमा म एक्स्ट्रा क्वेसन, अब आफ्नो क्वेसन यो बुक्समा पनि भनेकै त्यही, त्यो लास्टमा क्वेसनहरू मैले त्यही दिएको छु। ओके, तर यसबाट गराउनुभन्दा तपाईँको हामीले यता क्लासमा जुन गराएको छौँ त्यहाँबाट अलिक कम्फर्टेबल हुन्छ सबैजनालाई। जति पनि इक्जाम्पल छ, जति पनि क्वेसन, सेम क्वेसन म गराउँदिनँ हैन, जुन डिफ्रेन्ट डिफ्रेन्ट छ त्यो गराउँछु। ओके, यहाँ हेर्नुहोस् है, यो प्र्याक्टिस क्वेसन, प्र्याक्टिस क्वेसन 1।
So costing method, which costing method would be appropriate in each of the following industries भनेर भनेको छ। फिटिङ किचन्समा जब कस्टिङ हैन, एकजनाको लागि एउटा हैन, कुनै किचन बिग्रेको छ या किचन कसैको बनाउनु छ भने त्यसको लागि पर्टिकुलरली पर्फर्म गर्नु परेको छ, त्यो जब कस्टिङ भइहाल्यो। म्यानुफ्याक्चरिङ स्मल कम्पोनेन्ट्स भनेको के भइहाल्यो त? ब्याच कस्टिङ भइहाल्यो। मैले सुरुमै भनेको थिएँ स्मल कम्पनीहरूले के गर्छ, एउटा ब्याचमा प्रोडक्सन गर्छ हैन, जति तिनीहरूको अब बिक्री हुन्छ त्यो अनुसार। त्यसै म्यानुफ्याक्चरिङ केमिकल्स भनेको केमिकल्स भनेकै के हो त? प्रोसेस कस्टिङ भइहाल्यो। ओके, सो त्यही भएर केमिकल्स भनेको तपाईँको प्रोसेस कस्टिङ भइहाल्यो। अपरेटिङ होलिडेज फर टुरिस्ट भनेको के भइहाल्यो त? सर्भिस छ, सो सर्भिस कस्टिङ भइहाल्यो। ठिक छ। त्यसपछि प्र्याक्टिस क्वेसन 2 हेरौँ है। यो क्वेसन पनि इम्पोर्टेन्ट छ हैन, यो तर इजी छ, एकदम इजी छ। From the following information prepare the cost of finish output भनेर भनेको छ for the process during a costing period and calculate the amount of abnormal loss. के निकाल्नु छ त? Amount of abnormal loss or abnormal gain निकाल्नु छ। तपाईँको एबनर्मल लस भएको छ कि एबनर्मल गेन भएको छ त्यो निकाल्नु छ। सिम्पल छ र मलाई किन न किन लाग्छ यस्तो क्वेसन एउटा आउँछ। यस्तो क्वेसन पनि आउन सक्छ, अर्को क्वेसन पनि आउन सक्छ, दुवैमध्ये एउटा त आउँछ कि दुवै पनि आउन सक्छ, तर एउटा होला दुवै त नआउला है। सो प्रोसेस भनेको कति छ त? तपाईँको इनपुट भनेको 6000 युनिट छ हैन, तपाईँले इनपुट 6000 हाल्नुहुन्छ अरे। नर्मल लस भनेको कति छ? 5% छ। 6000 हाल्नुहुन्छ भनेपछि 5% भनेको गायब नै भइहाल्छ हैन। हामीले एक्सपेक्ट गरेको छौँ गायब हुन्छ, त्यो हामीले सोचेकै छैनौँ कि त्यो आउँछ। 6000बाट 5% गायब भयो भने कति आउँछ? कति आउँछ? 6000को 5% भने 300 कमाउँछ, 5700 आउँछ हैन। 5700 हामीले एक्सपेक्ट गरेको छौँ हैन, यति आउटपुट आउँछ भनेर। तर डाइरेक्ट मेटेरियल यति लाग्यो रे, डाइरेक्ट लेबर यति लाग्यो रे, प्रोडक्सन ओभरहेड नाना थरीको खर्च लाग्यो भन्दैछ। सो टोटल खर्च तपाईँको कति भयो? यो तिनवटा टोटल खर्च मेटेरियल, लेबर र प्रोडक्सन ओभरहेड भयो। एक्चुअल आउटपुट कति छ? 5500 युनिट्स एक्चुअल आउटपुट छ। 5700 अघि हामीले निकालेको थियौँ एक्सपेक्टेड, एक्चुअल भनेको 5500 कम आयो सोचेको भन्दा, भनेपछि के भयो? लस भयो है। के लस भयो? एबनर्मल लस भयो। सो 200 युनिट भनेको एबनर्मल लस भयो है। सो यो टोटल कस्ट हामीले जे निकालेको छौँ direct material, direct labour, production overhead, यो भनेको टोटल कस्ट भइहाल्यो। Total cost divided by normal output. Normal output भनेको के थियो? 5700 है। सो पर युनिट कस्ट निस्किन्छ र यो 5500 युनिट निस्केछ भनेपछि 57 माइनस 55 भनेको 200 भनेको हाम्रो एबनर्मल लस हो। भनेपछि जति कस्ट पर युनिट निस्किन्छ, so 200 into cost per unit गरिदियो भने तपाईँको एबनर्मल लस आइहाल्छ त्यतिको। के कुरा क्लियर छ सबैलाई? के सबैलाई क्लियर छ? त्यही हामीले गरेको छौँ है। सो इनपुट भनेको 6000 छ, नर्मल लस भनेको 5% चाहिँ छ। सो एक्सपेक्टेड आउटपुट भनेको तपाईँको इनपुट माइनस नर्मल लस भनेको 5700 युनिट्स आयो। एक्चुअल आउटपुट भनेको 5500 छ, एबनर्मल लस भनेको expected output minus actual output भनेपछि 200 युनिट्स आयो। त्यसपछि तपाईँको process cost of the period भनेको total direct material, direct labour, production overhead जोडिदियौँ, तपाईँको 4,560,000 आयो। सो कस्ट पर युनिट भनेको 4,560,000 डिभाइड बाई 5700 भनेपछि 800 पर युनिट्स आयो। अब क्यालकुलेसन अफ टोटल कस्ट भनेको cost per unit of production 5500 into 800 हैन, यो तपाईँको कस्ट अफ प्रोडक्सन भयो। प्लस यसमा के हुन्छ त? Abnormal loss 200 into 800 भनेपछि यो तपाईँको टोटल कस्ट हेर्नुहोस् त, टोटल कस्ट 4,560,000, 4,560,000। तपाईँको एक्सपेक्टेड आउटपुट अनुसार पर युनिट निकाल्यो भने त्यही भएर जति एक्चुअलमा प्रोडक्ट भएको छ into cost per unit plus abnormal loss भएको छ भने abnormal loss into cost per unit. Okay, यदि यहाँ तपाईँलाई एबनर्मल गेन भएको यहाँ माइनस गर्नुभएको भए हैन, माइनस गर्नुपर्ने हुन्थ्यो। ओके, त्यति नै जति सोच्नु भएको थियो त्यति नै आएको भए यो हुँदै हुन्थेन है। ओके, सो त्यो कुरा क्लियर छ सबैलाई? इम्पोर्टेन्ट छ क्वेसन, तपाईँहरूलाई आउन सक्छ, इजी नै छ। ओके है, इजी छ, इम्पोर्टेन्ट छ है। त्यसपछि तपाईँको प्र्याक्टिस क्वेसन 3 हेरौँ है। Calculate the amount of abnormal loss or abnormal gain भनेको छ। सेम त्यस्तै क्वेसन छ। यो केसमा तपाईँको यहाँ हेर्नुहोस्, प्रोसेस इनपुट भनेको 10,000 छ, नर्मल लस भनेको 5% छ भनेपछि 4%। सो 10,000को 4% भनेको कति भयो? 400 होइन, 400 भयो कि कति भयो? यस 10,000को 4% भनेको 400 नै होला। सो डाइरेक्ट मेटेरियल यति छ, डाइरेक्ट लेबर यति छ, प्रोडक्सन ओभरहेड कस्ट भनेको तपाईँको यति छ। सो टोटल कस्ट यति भइहाल्यो। एक्चुअल आउटपुट भनेको 9750 आएको छ। तपाईँको आउनु कति पर्ने हो? 9600 आउनु पर्ने हैन, 400 घटेर। त्यसपछि यता 9750 आएको छ। सो तपाईँलाई के भएको छ? एबनर्मल गेन भएको छ हैन। कति एबनर्मल गेन? 1050, के अरे 150 एबनर्मल गेन भएको छ, किनकि 9600 र यता 9750। सो त्यही भएर 150 एबनर्मल गेन भएको छ।
तपाईँले टोटल कस्ट डिभाइडेड बाई कति गर्नुहुन्छ? 9600 डिभाइड गर्नुहुन्छ। सो पर युनिट आउँछ र तपाईँको एबनर्मल गेन निकाल्नु छ भनेपछि 150 into cost per unit निकाल्नुहुन्छ। So okay, so त्यति हो। सो इनपुट भनेको 10,000, नर्मल लस भनेको 4% भनेपछि एक्सपेक्टेड आउटपुट 9600 भयो, एक्चुअल आउटपुट 9750, एबनर्मल गेन भनेको 150 युनिट, टोटल कस्ट भनेको टोटल हामीले जोडिदिएको छौँ, कस्ट पर युनिट भनेको तपाईँको 675 आयो। सो क्यालकुलेसन अफ टोटल cost भनेको cost of unit produce 9750 into 675 यति आयो, माइनस एबनर्मल गेन गरेपछि तपाईँको 6480, यहाँ पनि तपाईँको टोटल कस्ट 6480। ओके, सो त्यसरी छ। त्यसपछि यो पनि इम्पोर्टेन्ट छ है, एउटा त अघिको इम्पोर्टेन्ट छ जुन हामीले भर्खरै गरेको, अर्को भनेको भेरी भेरी इम्पोर्टेन्ट छ यो 5 स्टार है, भेरी भेरी इम्पोर्टेन्ट। सो यो इम्पोर्टेन्ट छ, यही वर्क इन प्रोग्रेस रिलेटेड छ है। हल्का पानी खाइहाल्छु। जेनरली डेली क्लासमा के हुन्छ भनेपछि बिस्तारै बोलिन्छ, बिस्तारै बिस्तारै गइन्छ हैन। रिभिजन क्लासमा के हुन्छ, यति एनर्जी युज गर्नुपर्छ नि, त्यो डेली क्लासको 3 घन्टा र रिभिजन क्लासको 1 घन्टा बराबर हो। सो यति एनर्जी युज गर्नुपर्छ। अब बेसरी फास्ट फास्ट बोल्नु पर्यो, दिमाग पनि त्यसै नै चलिरहेको हुन्छ, fast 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 fast. So त्यही भएर त्यो 3 घन्टा नर्मलको र यता 1 घन्टा यो बराबर हो, त्यति नै एफोर्ट लाग्छ। र रिभिजन क्लासमा त्यति इनर्जी देखाएन भने बुझ्दै बुझ्दैन, स्टुडेन्टहरू निदाउँछ। रिभिजन क्लासमा त निदाउन भएन नि त होइन, यो त एकदम क्विक क्विक स्टुडेन्टको पनि दिमाग चल्नु पर्यो, इन्ट्रेस्टिङ राख्नुपर्ने हुन्छ। सो त्यो सो ओके हेरौँ। From the following information relating to process 1 in March, calculate the cost of finished output in the month भनेर भनेको छ, ठिक छ। The value of the closing working progress using the weighted average cost valuation method, it is assumed that होइन weighted average मैले भने नि weighted average generally सोध्छ है। So it is assumed that direct material are added in full at the beginning of the process है। के भनेको छ, it is assumed that direct material are added in the full, यो इम्पोर्टेन्ट पोइन्ट छ है। Direct material are added in the full at the beginning of the processing. कुरा बुझ्नुभयो? अघि जे भने जेनरली कुनै पनि प्रोसेसिङ गर्दाखेरि तपाईँको जुन मेटेरियल हुन्छ त्यो सुरुमै राखिदिएको हुन्छ 100% यस है। सो सबै पोइन्ट एउटा एउटा जे क्वेसनको पोइन्ट छ नि त्यो सबै मैले त्यो रिभिजन क्लासमा हालिदिएको छु, कनेक्ट गर्न मात्र पर्छ कि। जस्तै जसले त्यो रिभिजन क्लासमा त्यो नोट्स मात्रै हेर्छ, जसले यो क्वेसन हेर्दैन बुझ्दैन, बुझ्न सक्छ? सक्दैन है। त्यो नोट्स मात्र हेरेर बुझ्दैन, क्वेसनसँगै गर्नुपर्छ। मैले जेनरली क्वेसनको हरेक पोइन्ट त्यसमा इन्क्लुड गरेको छु। ओके, सो त्यही भएर जसले क्वेसन प्र्याक्टिस गरेर त्यो रिभिजन क्लास पनि एकदम इफेक्टिभ हुन्छ, तर जसले त्यो रिभिजन नोट्स मात्र हेरेर रटेर गयो भने केही काम छैन, काम छ त केही पनि काम छैन है। सो त्यही भएर हरेक क्वेसन त गराउन जरुरी छ नि त होइन, चाहिने जति क्वेसन त हरेक क्वेसन गराउन नसके पनि होइन। सो त्यो हो। सो त्यही भएर त्यो बुझ्नु होला। अब तपाईँहरूलाई ठ्याक्क कनेक्ट भइहाल्छ त्यो के पढ्नु भएको छ भनेर। Okay, so direct material are added in full at the beginning of the processing. So opening inventory of work in progress at 1st March भनेको 3000 युनिट्स त है। 100% completed for direct material, 30% completed for conversion. Cost भनेको तपाईँको यो अमाउन्ट मिस्टेक थियो बुकमा, सो त्यही भएर 1,361,700 डाइरेक्ट मेटेरियल यति, कन्भर्जन कस्ट भनेको यति। एउटा कुरा ओपनिङ स्टक थियो भनेपछि के यो महिनामा के सबै कम्प्लिट भइसकेको होला? यो 100% completion for direct material थियो, 30% completion for conversion cost थियो भनेपछि यो मन्थको इन्डसम्म के यो कन्भर्जन कस्ट पनि 100% कम्प्लिट भइसकेको होला? ओपनिङ स्टक छ भएको होला कि नै? कमन एभ्रीबडी, खोइ यस भएको होला। क्लोजिङ स्टकवाला हामीलाई भएको छैन होला, ओपनिङ स्टकवाला भइसकेको होला, पुरै मन्थ बितिसकेको छ, ओपनिङवाला गर्नुहुन्न तपाईँले। सो त्यही भएर यो जुन ओपनिङ पोइन्ट दिन्छ नि तपाईँलाई क्वेसनमा, सो यो कन्फ्युजन गर्नको लागि हो। सिम्पली बुझ्नुहोस्, यो जुन ओपनिङ स्टकवाला फेरि यो क्लोजिङवाला होइन, यो कम्प्लिट भइसक्यो त्यसरी नमान्ने, फेरि गलत भइहाल्छ। ओके, ओपनिङ इन्भेन्ट्री छ नि, so 100% completed for direct material, 30% completed for conversion cost गरेको छ र त्यसै कस्ट यति यति लागेको छ भनेर भनेको छ। यो दुवैको लागि 100% कम्प्लिट भइसकेको छ ओपनिङ स्टक है। तपाईँको कुन भएको छैन त तल हेर्नु होला है। So cost incur during March भनेको डाइरेक्ट मेटेरियल यति कस्ट लाग्यो रे, 7,000 units input, कस्ट भनेको 22,800,000, कन्भर्जन कस्ट भनेको यति, unit completed in the month finish goods भनेको 8,000। 8,000 तपाईँको कम्प्लिट भइसक्यो। यो 8,000मा तपाईँको ओपनिङ स्टक पनि इन्क्लुडेड छ है। ओके, यो 8,000मा units completed in the month finish goods भनेको 8,000 छ, यो 8,000मा यो पनि इन्क्लुडेड छ है कि। त्यसपछि closing work in progress 2,000 units, 2,000 units closing work in progress छ, 100% completion for direct material भनेकै छ, डाइरेक्ट मेटेरियलको लागि 100% कम्प्लिसन छ, 60% completion for conversion cost. यो भनेको कुनको कुरा गरेको छ? यो वालाको कुरा गरेको छ जुन मन्थमा गरेको छ, ओपनिङ वालाको कुरा गरेको छैन। कुरा बुझ्नुभयो सबैजनाले? के सबैजनाले बुझ्नुभयो? यस है। सो त्यही भएर हैन हामीले क्यालकुलेट गर्छौँ। तपाईँलाई निकाल्नु के छ त? डाइरेक्ट मेटेरियल अरे के अरे निकाल्नु के थियो? Calculate the cost of finish output in the month भनेर भनेको छ and the value of the closing work in progress. Okay, so तपाईँको क्यालकुलेसन अफ कस्ट भनेको ओपनिङ वर्क इन प्रोग्रेस भनेको जति पनि छ वो टोटलमा हैन, त्यसपछि डाइरेक्ट मेटेरियल, यो तिनवटा छुट्याइदिने हो कि एउटा टोटल, त्यसपछि डाइरेक्ट मेटेरियल, त्यसपछि कन्भर्जन कस्ट छुट्याइदिने हो है। Okay, direct material conversion cost must छुट्याउनु होला र टोटलमा पनि हालिदिनु दुवै जोडेर कति हुन्छ भनेर। सो ओपनिङ वर्किङ प्रोग्रेस भनेको टोटल यति भएको छ, मेटेरियलको यति भएको छ, कन्भर्जन कस्टको तपाईँको यति भएको छ। सो त्यही भएर त्यो तपाईँले हामीले लेखिदियौँ। त्यसपछि कस्ट इन्कर ड्युरिङ पिरियड भनेको ड्युरिङ the period यति यति कस्ट इन्कर भएको छ हैन, मेटेरियलको 2,800,000 गएको छ, कन्भर्जन कस्टको 174,300 गएको छ। सो त्यो पनि जोड्दै मेटेरियलको यति छ, कन्भर्जन कस्टको यति छ। सो टोटल डाइरेक्ट मेटेरियलको यति भयो, टोटल कन्भर्जन कस्ट यति भयो र यो दुवै जोडेर यो यतातिर टोटल कस्ट भइहाल्यो है। अब क्यालकुलेसन अफ इक्विभ्यालेन्ट युनिट्स, यो हामीले सबसे माथिको के गरेको त टोटल कस्ट निकालेको हो, तपाईँको कति खर्च भएको हो भनेर टोटल कस्ट निकालेको, मेटेरियलमा कति खर्च भएको हो, कन्भर्जन कस्टमा कति खर्च भएको हो त्यो मात्रै निकालेको हामीले है। किन निकालेको हो त? किनकि पर युनिट निकाल्नु छ भनेपछि total material cost divided by total material equivalent units, total conversion cost divided by total equivalent units of conversion है। सो त्यो हामीले गर्छौँ। सो टोटल कस्ट निकालिसकेको छौँ भनेपछि अब युनिट्स निकाल्नु पर्यो, इक्विभ्यालेन्ट युनिट्स है। सो त्यही भएर इक्विभ्यालेन्ट युनिट्स, सो त्यही भएर तपाईँको units, calculation of equivalent units, total units, direct material units, conversion units है। सो कम्प्लिटेड युनिट्स कति छ हामीलाई दिएकै छ, 8,000 कम्प्लिट भइसकेको छ भनेर। सो 8,000 है, यो भनेको 8,000 टोटल युनिट्स कम्प्लिटेड भइसकेको छ। मेटेरियलको लागि 8,000 कम्प्लिट भइसकेको छ किनकि मेटेरियल क्लोजिङवाला पनि 100% कम्प्लिट भइसकेको थियो र यतातिर जुन कम्प्लिट भइसकेको छ त्यो मेटेरियलको लागि पनि कम्प्लिट भएको छ, कन्भर्जन कस्टको लागि पनि कम्प्लिट भएको छ। ओके, फिनिस गुड्स नै कम्प्लिट भइसक्यो, 8,000 कम्प्लिट नै भइसक्यो। सो त्यो कन्भर्जन बाँकी नै छैन। अब वर्क इन प्रोग्रेस हो, सो 8,000 दुवैमा आउँछ जुन कम्प्लिट भइसकेको छ। ओके, मेटेरियलमा पनि कन्भर्जन कस्टमा पनि। क्लोजिङ इन्भेन्ट्री हाम्रो कति छ त? 2,000 युनिट्स भनेको क्लोजिङ वर्क इन प्रोग्रेस छ। यसको लागि 100% completion, direct material 100% complete भइसकेको छ, कन्भर्जन कस्ट 60% छ भनेपछि 2,000 इन्टु 100% 2,000 भनेको तपाईँको मेटेरियलमा एड हुन्छ। कन्भर्जनमा कति एड हुन्छ त? 2,000 इन्टु 60% भनेपछि 1,200 एड हुन्छ है। सो त्यही हामीले गरेको छौँ। क्लोजिङ इन्भेन्ट्री भनेको टोटल 2,000 थियो, यता 2,000 इन्टु 100% भनेको 2,000 आयो मेटेरियलमा र यता कन्भर्जन कस्टमा 2,000 इन्टु तपाईँको 60% गर्दाखेरि 1,200 आयो। सो तपाईँको डाइरेक्ट मेटेरियलको टोटल जोड्दाखेरि तपाईँको 10,000 युनिट्स आयो टोटल होइन, र यता कन्भर्जन कस्टको जोड्दाखेरि 8,000 कम्प्लिसन, 1,200 वर्किङ प्रोग्रेसमा छ इक्विभ्यालेन्ट युनिट भनेपछि यहाँ 9,200 आयो। अब calculation cost per equivalent unit भनेको टोटल कस्ट, मेटेरियलको टोटल कस्ट 4,060,000 थियो र यता कन्भर्जन कस्टको 2,076,000 थियो, 4,060,000 2,276,000 divide by total equivalent units भनेको मेटेरियलको 10,000 थियो, यता 9,200 थियो। सो डिभाइड बाई 10,000, यो के भइहाल्यो, डिभाइड बाई 10,000, यता divide by 9,200। So cost per equivalent units मेटेरियलको 406 आयो, यता कन्भर्जन कस्टको 30 रुपियाँ आयो भनेपछि total cost, calculation of cost of finish goods हामीलाई निकाल्न भनेको छ नि त। सो यहाँ तपाईँको कम्प्लिटेड युनिट्स भनेको 8,000 इन्टु 406 मेटेरियलको लागि होइन, यता मेटेरियल यता कन्भर्जन कस्ट निकालेको छौँ। सो 8,000 इन्टु 406 भनेको मेटेरियलको लागि र 8,000 इन्टु 30 भनेको कन्भर्जन कस्टको लागि। क्लोजिङ इन्भेन्ट्री भनेको 2,000 छ नि त यहाँ होइन, 2,000 इन्टु 406 भनेको मेटेरियलको लागि र यता 1,200 इन्टु 30 भनेको यता कन्भर्जन कस्टको लागि। सो तपाईँको टोटल कस्ट आइहाल्छ। कुरा क्लियर छ? यो प्रोसेस तपाईँले जान्नुपर्छ है, इम्पोर्टेन्ट छ यो क्वेसन है, माथिको र यो क्वेसन इम्पोर्टेन्ट छ। कुरा क्लियर छ सबैजनालाई?
यस, अब अगाडि हेरौँ है। यो सेम छ क्वेसन, यो तपाईँले गर्नु होला, क्लासमा पनि होमवर्क नै दिएको थियौँ है। सो यो सेल्फ टेस्ट क्वेसन हेर्नुहोस् है। A company has been asked to provide a price quotation for a job. It is estimated that the direct material for the job will cost 30,000 भनेर भनेको छ, हैन। डाइरेक्ट मेटेरियललाई कति पर्छ रे? 30,000 पर्छ। And direct labor cost will be 54,000. Direct material 30,000, direct labor 54,000 and overhead cost will be added at the rate of 200% of direct material. र ओभरहेड भनेको यो 30,000 को 200% पर्छ अरे, हैन। त्यसपछि हैन अब डाइरेक्ट मेटेरियल भनेको छ नि त, the company will want to make a profit margin of 25% on cost है। सो त्यही भएर डाइरेक्ट मेटेरियल 30,000, डाइरेक्ट लेबर 54,000, ओभरहेड कस्ट भनेको 30,000 को 200% भने 60,000, टोटल जब कस्ट आइहाल्यो। सो प्रफिट मार्जिन भनेको 25%, यो कति छ? 25% अन कस्ट छ। सो टोटल कस्ट यति छ इन्टु 25% गरिदियो भने यति आयो। सो तपाईँको कोटेसन प्राइस यति छ भनेर है, सिम्पल छ। सो 2 नम्बर हेरौँ, company makes a food items in batches in a period when there was no opening or no closing inventory, हैन। ओपनिङ र क्लोजिङ इन्भेन्ट्री छैन। The company incurred the following cost: direct material यति, डाइरेक्ट लेबर यति, प्रोडक्सन ओभरहेड यति। The total number of item produce in the period was 20 batches, हैन। Total number of item produce in the period was 20 batches, each consisting of 100 units. 20वटा batch produce गरेको छ, हरेक ब्याचमा 100वटा युनिट्स प्रड्युस गरेको छ है। So what was the cost per unit of food item भनेर भन्दैछ। टोटल कस्ट हामीलाई दिएको छ। सो टोटल युनिट्स कति हुन्छ त? तपाईँको 20वटा ब्याच छ, हरेक ब्याचमा 100वटा युनिट छ। सो 20 इन्टु 100 भनेको तपाईँको टोटल युनिट्स भइहाल्छ 2000, हैन। सो टोटल युनिट प्रड्युस भनेको 20 इन्टु 100 भनेपछि 2000 युनिट्स। टोटल कस्ट भनेको यो तिनटै जोड दिने। सो टोटल कस्ट भनेको तिनटै जोड दिने 2,80,000 आयो। सो कस्ट पर युनिट भनेको total cost divide by total units गर्ने भने 140 आइहाल्यो। ओके, सो त्यति हो। 3 number, a hotel is preparing a budget of running cost of the tourist season. So it has 25 rooms to let and expects total occupancy to 80%. कतिवटा रुम छ त? 25 वटा रुम छ। अकुपेन्सी रेट भनेको कति छ? 80% छ over a period of 150 days. Total period भनेको कति छ? 150। हामीले अघि हेरेको थियौँ होटलको के छ भनेपछि जति नम्बर अफ रुम्स भन्नाले जति तपाईँको यो रुम छ हैन, number of rooms into occupancy हैन, occupancy into number of days. So त्यही नम्बर अफ रुम छ, अकुपेन्सी पर्सेन्टेज छ, नम्बर अफ डेज छ हैन। सो त्यति it expects running cost to be 21 million, total cost पनि दिएको छ। सो त्यही भएर number of rooms day expected भनेको कति भइहाल्यो त? 150 into 25 into 80%, 25 into 80% 25 rooms into 80% र यो डे भनेको इन्टु 150 डेज हैन। सो तपाईँको टोटल रुम डे भनेको कति भइहाल्यो? 3000। टोटल कस्ट भनेको हामीले 21 मिलियन दिएकै छ। So expected cost per room per day भनेको तपाईँको 700 भइहाल्यो। Okay, total cost divide by number of room expected है, day expected. So 4 number भइहाल्यो। Input to a continuous processing as 2000 units भनेर भनेको छ हैन। इनपुट भनेको कति हाल्नुहुन्छ? 2000। नर्मल लस भनेको 5%। Input is expected, process cost is period where तपाईँको यति छ हैन। प्रोसेस कस्ट तपाईँको 2,280,000 छ, एक्चुअल आउटपुट भनेको 1740 छ। इनपुट 2000 हालेर नर्मल लस तपाईँको 5% हुन्छ भनेपछि कति भयो? 1900 भयो हैन, 1900 भयो। र 1900 तपाईँको एक्सपेक्टेड आउटपुट छ, 1740 तपाईँको एक्चुअल आउटपुट छ भनेपछि के भइहाल्यो त? एबनर्मल गेन, एबनर्मल लस भइहाल्यो। 1900 माइनस 1740 भनेको 160 भनेको एबनर्मल लस भयो। So what was the cost of finish output in the period and what was the abnormal gain or abnormal loss? ए तपाईँको कति भइहाल्छ? 2,280,000 divide by 1900 भनेको कस्ट पर युनिट भइहाल्यो हैन। सो यही नर्मल लस भनेको 5%, एक्सपेक्टेड आउटपुट भनेको 1900, एक्चुअल आउटपुट भनेको यति। सो एबनर्मल लस भनेको 160, कस्ट पर युनिट भनेको तपाईँको 2,280,000 divide by 1900 भनेपछि 1200। So calculation of total cost भनेको cost of actual output 1740 into 1200 हैन, यति तपाईँको भएको छ actual output. So 1740 into 1200 तपाईँको यति आयो। एबनर्मल लस भनेको 160 इन्टु 1200 भनेपछि यति आयो। सो टोटल कस्ट आइहाल्यो। ओके, के योहरू यति स्पिड गर्दाखेरि केही प्रब्लम छ? मैले चाहिने जति कुरा डिस्कसन गरिरहेको छु हैन, यो सबै रिभिजन भइरहेको छ, एउटा एउटा कुरा त गर्न सकिँदैन नि त रिभिजन क्लासमा त लेखेर। बुझिराख्नु भएको छ सबैजनाले? धेरै स्पिड त भएको छैन? छैन। ओके है, त्यसपछि यो सेम क्वेसन छ, माथि जस्तै छ, गर्नु होला है। अब केही एमसिक्यूहरू हेरौँ है। Which of the following statement is correct? म करेक्ट स्टेटमेन्ट मात्रै हेर्छु, तपाईँले रङ स्टेटमेन्ट हेरिहाल्नु होला। Which of the following statement is correct? A number, in process and batch costing the cost per unit output is found indirectly by dividing total cost by Number of unit produce. यो स्टेटमेन्ट करेक्ट छ। Total cost divide by number of units गरिदियो भने कस्ट पर युनिट आइहाल्छ, त्यही हामीलाई भनेको छ है। टु नम्बर भनेको in batch costing which of the following items are normally contained in the actual production cost of a typical batch भनेर भनेको छ। एब्जर्प्सन कस्टिङ याद छ, मैले भनेको थिएँ, त्यसको रिलेटेड एउटा क्वेसन पनि छ, कन्फ्युजन गर्न सक्छ तपाईँलाई, होइन? याद छ कि छैन? In batch costing which of the following items are normally contained in the actual production cost of a typical batch? So actual direct material cost and actual manufacturing cost होइन। एक्चुअल म्यानुफ्याक्चरिङ कस्ट हुन्छ त एब्जर्प्सन कस्ट हुन्छ, एक्चुअल कस्ट हुँदै हुँदैन है। सो त्यही भएर absorption, manufacturing overhead and actual direct material cost, okay है। एक्चुअल मेटेरियल कस्ट हामीले लिन्छौँ, म्यानुफ्याक्चरिङ ओभरहेड भनेको एब्जर्प्सनवाला लिन्छौँ। यो कुरा अघि पनि मैले भनेको थिएँ होइन, अघि रिभिजन गराउँदाखेरि यही पोइन्ट थियो। 3 number, which of the following industry would not normally use process costing होइन? तपाईँको कुन brewing industry, oil industry, steel, यो सबैले प्रोसेस गर्छ, कन्स्ट्रक्सन इन्डस्ट्रीले गर्दैन त्यो कुरा। त्यसपछि 4 नम्बर तपाईँको food processing company makes product in batches. Each batch has 13 units of input material and company budgets for 1 unit of loss in each batches होइन? कति units? 1 unit of loss in each batches, so that expected output per यो batch is 12 units भनेर भन्दैछ होइन। 13 युनिट्स हामीले हाल्छौँ, त्यसपछि इनपुट 1 युनिट लस हुन्छ, 12 युनिट्स आउँछ अरे। So losses are treated as the same way as in process costing. ठिक छ। The company uses an absorption costing system. In one period, 100 batches, 1300 units of direct material were input in the baking process and actual output in total is equal to 1120 baked units. So expected output भनेको कति छ त? 12 वटा एक्सपेक्टेड आउटपुट छ होइन। तपाईँको 13 हालेपछि भनेपछि तपाईँको 100वटा छ होइन। जस्तै 100वटा ब्याच छ भनेपछि 100 इन्टु 12 गरेर तपाईँको 1200 आउनु पर्ने एक्सपेक्टेड आउटपुट भनेको होइन। सो त्यही भएर तपाईँको एक्सपेक्टेड आउटपुट भनेको 1200। टोटल कस्ट भनेको कति छ त? टोटल कस्ट हामीलाई दिएकै छ होइन। टोटल कस्ट भनेको कहाँ दिएको छ? ए यता दिएको छ। Direct material, direct labour, production overhead, यता टोटल कस्ट दिएको छ। सो टोटल कस्ट भनेको यो सबै भइहाल्यो। कस्ट पर युनिट भनेको total cost divide by expected output भनेको 145.6। What cost per unit should be recorded for the financial output of 1120? So यति कस्ट हामीले युज गर्छौँ, total cost divide by total expected output होइन। सो त्यो। So 5 number, a firm makes a special assembly to customers orders and uses job costing with overhead being absorbed based on the direct labor cost है। सो ओपनिङ मेटेरियल, लेबर सबै दिएको छ तपाईँको, जब ए, जब बी, जब सीमा दिएको छ। Job B was completed during the period during which actual overhead same as the budgeted figures of rupees यति भनेर भनेको छ। ठिक छ। What was the approximate value of closing work in progress at the end of the period भनेर भनेको छ है। सो यहाँ हेर्नुहोस् है, all the amount are in thousand. Since overhead is absorbed on the basis of direct labor cost and need to know the total labor cost. Total labor cost भनेको तपाईँको कति हुन्छ त? जब ए, जब बी र जब सी तिनटैको टोटल लेबर कस्ट हामीले जोड्नुपर्छ होइन। सो तपाईँको 14,500 होइन, 14,500, 3,500 र यता 24,800 भइहाल्यो, 24,600, 24,600। सो टोटल लेबर पिरियड हामीले जोड्छौँ होइन। यो तपाईँको भइहाल्यो कति? 42,600। बजेटेड ओभरहेड भनेको कति छ? 12,600 बजेटेड ओभरहेड होइन। 12,600 हामीलाई दिएकै छ, 12,600 यहाँ है। ओके, बजेटेड फिगर थाउजन्डमा छ। त्यसपछि तपाईँको क्यालकुलेसन टोटल कस्ट अफ यो अलि हेर्नु होला है। यो एन्सर यसमा गलत दिएको छ है, यसमा एन्सर गलत दिएको छ, यो तपाईँले ख्याल गर्नु होला। यहाँ हामीले लेखेको छौँ रङ एन्सर है, यसमा एन्सर रङ छ। Okay, so total labour cost तपाईँको यति आइहाल्छ। बजेटेड ओभरहेड भनेको 12,600। Calculation of total cost of all jobs भनेको तपाईँको job A, job B, job C भनेको यो सबै अमाउन्ट भनेको थाउजन्डमा छ। Opening work in progress, material added, labour cost सबै जोड्यो। त्यसपछि ओभरहेड भनेको 12,600 इन्टु तपाईँको लेबर त तपाईँको बाँडिन्छ नि त। So 12,600 divide by 42,600 into 14,500, यो जति लेबर our छ त्यो अनुसार बाँडिन्छ होइन। सो त्यसपछि तपाईँको त्यो लेबरको ओभरहेड हामीले बाँडिदियौँ। ओभरहेड भनेको कति थियो? 12,600 थियो। ओभरहेड भनेको यहाँ हामीलाई दिएको छ होइन। So B was completed during the period during which actual overhead भनेको यति थियो। सो त्यही भएर ओभरहेड हामीले बाँडिदियौँ, टोटल कस्ट भनेको आयो। त्यसै job is already completed, so approximate value of work in progress is equal to job A plus job C हैन। जब तपाईँको बी अलरेडी कम्प्लिट भइसकेको थियो, सो त्यही भएर हामीले वर्किङ प्रोग्रेसमा यो दुवै बाँकी थियो, सो त्यही भएर यो दुवैलाई जोडेको हामीले है। हामीलाई सोधेको के थियो त? What was the approximate value of closing working progress in progress, हैन। बी अलरेडी कम्प्लिट भइसकेको थियो है, सो त्यही भएर बी हामीले लिएनौँ है, त्यो कुरा हो। यहाँ तपाईँलाई भनेको छ job B was completed during the period, so त्यही भएर बी हामीले लिएनौँ है। हामीलाई वर्किङ प्रोग्रेस सोधेको थियो, सो त्यही भएर बी सबैको क्यालकुलेट गरेको, सबैको इन्डिभिजुअली किन क्यालकुलेट गरेको? किनकि यो तपाईँको सबै सेयर्ड थियो नि त, सो त्यो अनुसार हामीले प्रोपोर्सन गरेको बजेटेड ओभरहेड निकाल्नको लागि। त्यसपछि सबै निकालिसकेपछि तपाईँको जब ए र जब सीको हामीले जोडेको वर्किङ प्रोग्रेसमा। ओके, सो त्यो। त्यसपछि which one of the following statement about job costing and process costing is not correct? Job cost are collected separately whereas process costing are average. यो भइहाल्यो है। त्यसपछि यो क्वेसन हेरौँ ल। A company manufactures ring binders which are embossed with the customer's own logo. यो क्वेसन एकचोटि हेर्नु होला है तपाईँहरूले। तपाईँले एन्सर हेर्नुभयो भने यता सल्युसन, उता बुकको सल्युसन मिस्टेक छ है, बुकको सल्युसन मिस्टेक छ, यो हेर्नु होला। के गरेको छौँ, सबैको इन्डिभिजुअल तपाईँलाई वर्किङ प्रोग्रेस कति हुन्छ भनेर भनेको छ हैन। सो जब बी कम्प्लिट भइसकेको छ, यसको वर्किङ प्रोग्रेस आउँदैन, यसको र यसको आउँछ, सो यो दुवैको कस्ट जोडिदिने हामीले लास्टमा, त्यो हो। So 7 number, a company manufactures ring binders were and embossed with the customer's own logo. A customer has ordered a batch of 300 binders, हैन। The following data illustrates the cost of typical batch of 100 binders भनेर भनेको छ। यो जति पनि डाटा दिएको छ यो भनेको 100 बाइन्डर्सको दिएको छ। कस्टमरले कतिवटा बाइन्डर्स अर्डर गरेको छ? 300 भनेपछि जति पनि छ, so this cost divided by 100 भनेपछि एउटाको आइहाल्छ, इन्टु 300 गरिदियो भने 300 को आइहाल्छ। ओके, यस्तो हुन्छ है। टोटल कस्ट डिभाइड बाई 100 गरिदिने एउटाको आउँछ, इन्टु 300 गरिदिने 300कै आउँछ बाइन्डर्सको। सो त्यो direct material, wages, machine, design सबै दिएको छ। The company absorbs production overhead at rate of 20% variable wages cost. A further 5% added to the total production cost of each batch to allow the selling, distribution and administration. यो 5% पनि एड हुन्छ टोटल प्रोडक्सन कस्टमा, 20% भेरिएबल वेजेस छ। So the company requires a profit margin of 25% on sales value. So the total production cost of sales for a batch 300 binders. Total production cost कति हुन्छ त? प्रोडक्सन कस्ट भनेको के हो त? सेल्सहरू इन्क्लुड गर्छन् त? गर्दैनौँ। के के हुन्छ त? Direct material, wages paid, machine setup, design and artwork है। सो यो तपाईँको र प्रोडक्सन ओभरहेड एउटा आउँछ। सो त्यही भएर तपाईँको हैन, यो तपाईँको डाइरेक्ट मेटेरियल भनेको total cost divide by 100 into 3300 हैन, यो भइहाल्यो। वेजेस पेड पनि same 1000 divide by 100 into 300, machine setup पनि सेम हैन, मसिन सेटअप फिक्स छ भनेपछि यो 300 को 300 नै रहन्छ हैन, 300 को 300 नै। र यता डिजाइन एन्ड आर्टवर्क पनि फिक्स छ भनेपछि यो 1500 को 1500 नै रहन्छ। सो 1500 भइहाल्यो। अर्को भनेको तपाईँको प्रोडक्सन ओभरहेड छ, सो प्रोडक्सन ओभरहेड जान्छ। So the company absorbs production overhead 20% of variable wages है। सो 20% भेरिएबल वेजेस भनेको यो तपाईँको भेरिएबल वेजेस छ, सो यसको 20% भनेको प्रोडक्सन ओभरहेड, सो यो तपाईँको प्रोडक्सन कस्ट आइहाल्छ। ओके, यति भनेको। सो यो क्वेसन हेर्नुहोस् तपाईँको 8 number, 1500 liters of liquid were input to a process at a cost of 9,60,000, a normal loss of 20%। यति तपाईँको इनपुट राख्छ, योबाट 20% लस हुन्छ, नर्मल लस भनेपछि एक्सपेक्टेड आउटपुट घटाएर आउँछ। So the actual output in the period was 1100 liters भनेर भनेको छ। एक्चुअल आउटपुट यति 1100 लिटर्स छ अरे हैन। सो तपाईँको के भइहाल्यो, okay. So what was the cost of finish output from the process and what was the amount of abnormal loss or abnormal gain? So तपाईँको यहाँ हेर्नुहोस् है, टोटल इनपुट 1500 लिटर छ हैन। टोटल इनपुट्स भनेको 1500 लिटर छ, यता 1500 liters of liquid. So 1500 छ, 20% नर्मल लस छ, एक्सपेक्टेड आउटपुट भनेको 1200 भइहाल्यो, एक्चुअल आउटपुट भनेको 1100 छ, एबनर्मल लस तपाईँको 100 युनिट्स भइहाल्यो। So cost of unit of normal output भनेको टोटल कस्ट 9,60,000 छ। सो 9,60,000 डिभाइड बाई तपाईँको expected output 1200, so 9,60,000 divide by 1200 भनेको यति 800। So cost of actual output भनेको 1100 into 800, actual 1100 थियो, so 1100 into cost of output। त्यसपछि कस्ट अफ एबनर्मल लस भनेको यो 100 100 इन्टु 800 भनेपछि यति टोटल कस्ट आइहाल्यो 9,60,000, यता टोटल कस्ट पनि 9,60,000 छ। ओके, इजी छ, त्यस्तो गाह्रो कुनै पनि छैन है। त्यसपछि यसैमा हेर्नुहोस् हैन, यसमा तपाईँको ओपनिङ वर्किङ प्रोग्रेस दिएको छ तपाईँको 600, होइन? यो a company makes a chemical in production X. For costing purpose it uses the weighted average cost method and following details relate to September 2006. Opening work in progress was 600 units, each 80% processed as the material and 60% processed as the conversion cost, होइन? मेटेरियलमा अब यहाँ हेर्नुहोस् है, 100% छैन। मेटेरियलमा यहाँ 80% मात्रै छ र कन्भर्जनमा 60% मात्रै छ। ओके, सो यहाँ हामीले मेटेरियलको पनि 80% मात्रै लिन्छौँ, तर कुरो के छ, यो ओपनिङ वर्किङ प्रोग्रेस यसको दिएको छ, ओपनिङ वर्किङ प्रोग्रेस है। ओपनिङ वर्किङ प्रोग्रेस दिएको छ भनेपछि हामीले 100 र 60 लिन्छौँ कि सबै लिन्छौँ? ओपनिङ वर्किङ प्रोग्रेस यहाँ मेटेरियलको 80% र कन्भर्जनको 60% भनेको छ भनेपछि 80 र 60 लिन्छौँ कि सबै लिन्छौँ? 100%नै लिन्छौँ। ओपनिङको 100%नै लिन्छौँ। ओके, सो त्यसमा चाहिँ कन्फ्युजन नहुनु है। त्यसमा चाहिँ म घरिघरि भनिरहेको छु कन्फ्युजन नहुने। जेनरली तपाईँको इक्जाम बिगार्ने भनेको यस्तै यस्तै सानो सानो पोइन्टहरूले हो कि है। लास्ट टाइमको हेर्दाखेरि सबसे बिगारेको इक्जाम भनेको एकाउन्ट्स हो सबैले। यो सानो सानो कुराहरू त्यो कन्फ्युजन हुन्छ अनि त्यसपछि त्यो नेक्स्ट इयरमा वर्किङ प्रोग्रेस फिनिसमा कन्भर्ट, एकदम एकदम सही भन्नुभयो है। नेक्स्ट इयरमा त्यो फिनिस गुड्समा कन्भर्ट भइहाल्छ है। सो ओपनिङ स्टकको जे पनि पर्सेन्टेज दिएको छ त्यो कन्फ्युज गर्नको लागि दिएको छ, त्यसमा हामीले ध्यान नदिने, ओपनिङवाला सबै कस्ट गर्ने है। त्यसपछि closing work in progress was 800 units, होइन? यसको 70% प्रोसेस छ of material and 40% process of conversion cost छ। सो यसको 70% हामीले मेटेरियलको लिन्छौँ, 40% यो कन्भर्जन कस्टको लिन्छौँ है। सो त्यही हो तपाईँको क्यालकुलेसन अफ इक्विभ्यालेन्ट युनिट्स हामीलाई निकाल्न भनेको थियो, होइन? So how many equivalent units EU were produced during September? So finish goods भनेको तपाईँको सुरुमा कति छ? सुरुमा कति? 14,500। फिनिस आउटपुट भनेको 14,500 टोटल छ। सो फिनिस गुड्स भनेको 14,500, डाइरेक्ट मेटेरियल पनि 14,500, कन्भर्जन पनि 14,500। ओके, फिनिस नै छ भनेपछि त्यो मेटेरियल पनि फिनिस भयो, कन्भर्जन पनि फिनिस भयो। त्यसपछि क्लोजिङ इन्भेन्ट्रीमा गर्दाखेरि 800 क्लोजिङ इन्भेन्ट्री छ भनेपछि यसको 70% मेटेरियल, यसको 40% भनेको कन्भर्जन है। सो तपाईँको 800 into 70% 560, 800 into 40% 320 है। सो तपाईँको इक्विभ्यालेन्ट युनिट्स भनेको मेटेरियलमा 15,060 आयो, कन्भर्जन कस्टमा 14,820 आयो यसरी। सो यो हेरौँ है। The following details relate to a manufacturing process. Opening work in progress है। Opening work in progress 2000 liter fully completed as a material and 40% completed as conversion. यो हामीलाई कामै छैन, ओपनिङको दिएको छ। The cost of material of the opening work in progress was 9,86,000. Cost काम छ। Conversion cost in the opening work in progress were यति है। सो मेटेरियलको कस्ट यति छ, कन्भर्जन कस्ट भनेको यति छ, ठिक छ है। त्यसै मेटेरियल इनपुट 24,000 लिटर हाल्नुभयो, यति तपाईँको कस्ट आयो। Conversion cost in the month भनेको यति आएको छ। So output to the process two होइन, यति तपाईँको आउटपुट आएको छ। क्लोजिङ वर्किङ प्रोसेस भनेको 3000 लिटर्स आएको छ, fully completed as to material and 45% as a conversion भनेर भनेको छ। The weighted average costing method to use the inventory valuation. एउटा कुरा तपाईँले के ध्यान दिनुहोस् भनेपछि यसमा कम्प्लिटेड युनिट्स तपाईँको कति छ? कम्प्लिटेड युनिट्स हामीलाई दिएको छ, यस यहाँ दिएको छ होइन। आउटपुट टु प्रोसेस टू भनेको 23,000 लिटर छ है। त्यसपछि तपाईँको यहाँ हेर्नुहोस्, कम्प्लिटेड 23,000, यो 23,000, 23,000। क्लोजिङ इन्भेन्ट्री भनेको 3,000 इन्टु 45% ए मेटेरियलको 100%, कन्भर्जनको 45%। सो त्यही 3,000 into 100%, 3,000 into 45% तपाईँको आयो इक्विभ्यालेन्ट युनिट्स होइन, इक्विभ्यालेन्ट युनिट्स आइहाल्यो। टोटल कस्ट पनि पहिला तपाईँले टोटल कस्ट र इक्विभ्यालेन्ट युनिट पनि निकाल्न सक्नुहुन्छ, पहिला इक्विभ्यालेन्ट युनिट त्यसपछि टोटल कस्ट, त्यो पनि निकाल्न सक्नुहुन्छ, त्यो फरक पर्दैन। टोटल कस्ट भनेको ओपनिङ वर्किङ प्रोसेसमा हामीलाई दिएकै छ, तपाईँको मेटेरियलको यति छ, कन्भर्जनको यति छ। सो दुवै हामीले जोडिदियौँ। त्यसपछि तपाईँको करेन्ट पिरियडको कस्ट पनि दिएको छ, मेटेरियलको यति छ, कन्भर्जनको यति छ, दुवै पनि जोडिदियौँ। सो टोटल कस्ट तपाईँको आइहाल्यो होइन, टोटल कस्ट आइहाल्यो। त्यसै कस्ट पर युनिट भनेको total cost divide by equivalent units, दुवैको इक्विभ्यालेन्ट युनिट्स मेटेरियलको 26,000 थियो, कन्भर्जन कस्टको 24,350। सो तपाईँको कस्ट पर युनिट मेटेरियलको 540, कन्भर्जनको 360। So total cost per unit भनेको material cost plus conversion cost भनेको 900 युनिट्स भइहाल्यो। यता the weighted average costing method is used by inventory what were the cost per unit of completed output है। So cost per unit of completed output भनेको कति छ? सो तपाईँको दुवै जोडिदिएको यो है, कम्प्लिटेड युनिट्स भनेको थियो, सो त्यहीबाट दुवै जोडिदिएको है।
अब यो लास्ट कति छ, दुईटा क्वेसन छ। ओके, यहाँ हेरौँ। Input for a process were 2000 units, cost incurred during the period were 1,615,000 for direct material र यता कन्भर्जन कस्ट छ। नर्मल एउटै कुरा, एउटै यस्तै क्वेसन तपाईँको रिपिट भएको छ, धेरै नै छ। सो त्यही भएर यो इम्पोर्टेन्ट क्वेसन हो है। जे सोधेको छ त्यो अनुसार निकाल्नु होला, पहिला हेर्नु होला। जस्तै यो केसमा तपाईँको के सोधेको छ, cost per unit of completed output भनेपछि टोटलको सोधेको छैन, पर युनिट सोधेको छ, cost per unit of completed output. Okay, so त्यो कुराहरू हो। सो सोधेको के छ त्यसमा हामीले ध्यान दिने हो है, नत्र तपाईँको अप्सन मिल्दैन है। ओके, त्यसै पनि एमसिक्यू हुन्छ, तपाईँको अप्सन मिल्दैन, अब फुल्ली रङ भइहाल्छ त्यसरी। Okay, so input for a process of 2000 units, so cost incurred during the period were rupees 1,615,000 for direct material, 570,000 for conversion cost. Normal loss भनेको 5% छ। Actual output in the month was 1940. So there was no opening closing inventories working process. What should be the recorded as finished output in the period, हैन? के भनेको छ, 2000 युनिट्स इनपुट छ, नर्मल लस भनेको 5% छ, एक्चुअल आउटपुट भनेको 1940 छ। सो 1900 भइहाल्यो तपाईँको एक्सपेक्टेड आउटपुट, 2000 माइनस 5% गरिदियो भने यता तपाईँको 1940 छ भनेपछि 40 युनिट भनेको एबनर्मल गेन भइहाल्यो। त्यही एबनर्मल गेन निकाल्नु छ हैन, डिभाइडेड यो total cost divided by total direct material यता कन्भर्जन कस्ट। सो इनपुट भनेको 2000, normal loss 5%, expected output भनेको 1900, कस्ट पर युनिट भनेको टोटल कस्ट मेटेरियल र कन्भर्जन डिभाइड बाई 1900 भने कस्ट पर युनिट भनेको 1150, एक्चुअल आउटपुट भनेको 1940। सो 40 भनेको तपाईँको एबनर्मल गेन भइहाल्यो। सो त्यही भएर finish output in the period भनेको actual output into cost per unit हैन। एक्चुअल आउटपुट कति छ त 1940 छ, सो 1940 इन्टु 1150। सो यति आइहाल्यो। एबनर्मल गेन भनेको 40 युनिट्स इन्टु 1150 यति आइहाल्यो। ओके, सो 12 नम्बर हेरौँ। The following information relate to a manufacturing process in March. Opening इन्भेन्ट्रीको कुरा गरेको छ 3000 हैन, कस्ट यति छ, डाइरेक्ट मेटेरियल यति, कन्भर्जन यति। कस्ट इन्कर ड्युरिङ मार्च भनेको डाइरेक्ट मेटेरियल यति दिएको छ, कन्भर्जन कस्ट यतिको कस्ट दिएको छ, unit completed in month finish goods भनेको यति कम्प्लिटेड दिएको छ 8000। क्लोजिङ इन्भेन्ट्री तपाईँको 2000 100% completed, 60% completed. Closing inventory what is the value of closing inventory निकाल्नु छ using the weighted average cost valuation. Per युनिटको cost निकाल्दिने into closing inventory कति छ, मेटेरियलको 100 2000को 100% छ, सो मेटेरियलको जति आउँछ 2000 इन्टु मेटेरियलको जति छ त्यति गरिदिने र यतातिर तपाईँको 2000 इन्टु 60% भनेको 1200। सो यता तपाईँको कन्भर्जन कस्टको 1200 जति पर युनिट कस्ट आउँछ 1200 इन्टु गरिदिने, दुवै जोडिदिने होइन। So what is the value of closing inventory तपाईँको आइहाल्छ है। सो लास्टमा हामीले त्यही गरेको, तपाईँको पहिला टोटल कस्ट निकालेको हो दुवैको, opening plus cost during the period, त्यसमा इक्विभ्यालेन्ट युनिट निकालेको हो होइन। यसको 8000 कम्प्लिसन छ र 2000को 100% यता 60% भनेपछि इक्विभ्यालेन्ट युनिट आयो। So cost divide by equivalent unit गर्दाखेरि यति यति कस्ट आयो। So calculation value of closing inventory भनेको डाइरेक्ट मेटेरियल 2000 इन्टु 406 र कन्भर्जन कस्ट भनेको 1200 इन्टु 200 भनेपछि यो तपाईँको क्लोजिङ इन्भेन्ट्रीको कस्ट भइहाल्यो। यो तपाईँको अब लास्ट क्वेसन छ, बाँकी सबै दुईटा भनेको सिमिलर क्वेसन हो, यो तपाईँले गर्न सकिहाल्नुहुन्छ। यो लास्ट क्वेसन हेर्नुहोस् है। 30 number. A company manufacturing a product in a process production system. At the beginning of the April, there was inventory 5,000 unit. यो इम्पोर्टेन्ट छ है, यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो, अलि डिफरेन्ट पनि छ यो, भेरी भेरी इम्पोर्टेन्ट है। यहाँ हेर्नुहोस्, a company manufacturing a product in a process production cost. At the beginning of April, there was inventory 5,000 units in the process. है, there had a cost of rupees यति 7,33,000 consisting of direct material 5,50,000 and conversion cost के अरे they had a cost of rupees 7,33,000 consisting direct material त्यो मध्ये 5,50,000 थियो, कन्भर्जन कस्ट 1,83,000 थियो, दुवै मिलेर 733,000 थियो हैन, 733,000। त्यसपछि the opening inventory was 100% completed for direct material and 30% completed for conversion cost. यो हामीलाई कामै छैन, ओपनिङ इन्भेन्ट्री छ भनेपछि दुवैको लागि 100% नै हामीले लिन्छौँ।
During April, 45,000 units of material were input in the process. The cost of the material was 54 lakh. Conversion cost during April was 6,075,000. Closing inventory at the end of the April was 10,000 units, which was 100% completed for material and 20% completed for conversion cost. There is no loss in the process भनेर भन्दैछ है। तपाईँले एउटा कुरा यो क्वेसनमा के दिएको छैन थाहा छ? फिनिस गुड्स दिएको छैन। फिनिस गुड्स हामीलाई कतै दिएको छैन यो क्वेसनमा है। सो ओपनिङ स्टक तपाईँलाई दिएको छ, बिचमा हामीले कति राखेको छौँ? During the period 45,000 units of material were input, input दिएको छ, लास्टमा क्लोजिङ स्टक दिएको छ है। एक्चुअलमा फिनिस गुड्स कति भएको छ त्यो हामीलाई दिएको छैन। ओपनिङ स्टक कति छ हेर्नुहोस् त, 5,000 छ होइन। बिचमा हाल्यौँ हामीले 45,000 इनपुट्स, लास्टमा क्लोजिङ स्टक कति छ? 10,000। एउटा इम्पोर्टेन्ट पोइन्ट यहाँ के दिएको छ यो क्वेसनमा? यो वाला पोइन्ट इम्पोर्टेन्ट दिएको छ। यसले के भनेको छ? There is no loss in the process भनेपछि यो प्रोसेसमा कुनै पनि लस छैन भनेर भनेको छ। जति इनपुट हाल्नुहुन्छ त्यति नै आउटपुट निस्किन्छ भनेर यसको मिनिङ हो। सो 5,000 ओपनिङ छ, 45,000 इनपुट छ, आउनु कति पर्ने हो? आउनु कति पर्ने हो? 50,000 हो कि होइन? 50,000 आउनु पर्ने। क्लोजिङ स्टक 10,000 छ भनेपछि फिनिस गुड्स कति भयो? फिनिस गुड्स 10,000, ए सरी, फिनिस गुड्स 40,000, एकदम सही है, 40,000। सो 5,000 प्लस 45,000 माइनस 10,000 भनेपछि फिनिस गुड्स भनेको 40,000 है। सो त्यही हो, यो क्वेसनमा दिएको छैन। अब कतिजना यसरी नसोच्यो भने त्यो इक्जाममा गएर यता त थाहा भइहाल्छ होइन। नर्मली हामीले क्लास गर्दाखेरि तपाईँले प्र्याक्टिस गर्दा थाहा भइहाल्छ, हेरेर गरिरहेको हुन्छ होइन। इक्जाममा गएपछि ल फिनिस गुड्स चाहिँ दिएको छैन, कुन लिने कुन लिने, कतिले इनपुट्सको लिइहाल्छ, कुरा बुझ्नु भएन। कतिले यो इनपुट्सवाला फिनिस गुड्स लिइहाल्छ। इनपुट्सको 45,000 जब लिने बित्तिकै के गलत हुन्छ? 45,000 लिने बित्तिकै पुरै क्वेसन गलत भयो, हो कि होइन? लङ क्वेसन पुरै। सो त्यही भएर यहाँ फिनिस गुड्सै दिएको छैन। सो पहिला फिनिस गुड्स हामीले निकाल्ने। यो हेर्नुहोस् है, there is no loss in the process भनेपछि कुनै पनि लस भएको छैन, इम्पोर्टेन्ट पोइन्ट हो। कुनै पनि क्वेसनमा तपाईँले यो पोइन्ट हेरिहाल्यो भने ठ्याक्कै स्ट्राइक गर्ने कि ए कतै फिनिस गुड्स त दिएको छैन। कुरा बुझ्नुभयो के सबैजनाले? ए कमन एभ्रिबडी, के कुरा बुझ्नुभयो? के हेर्ने हो क्वेसनमा यदि यस्तो छ भनेपछि? यस है। सो यही कुराहरूले है, थोरै मार्क्स आउने धेरै मार्क्स आउने भनेको धेरै डिफ्रेन्स छैन। आउने पढ्ने सबैले पढ्ने, आउने सबैलाई आउँछ, तर कहाँ मिस्टेक हुन सक्छ त्यो हामीले जान्ने हो है। So calculate the cost of finish output from the process in April and the, र कहिलेकाहीँ दिमाग काम गर्दैन भनेपछि यस्तै कुरा हेरिँदैन क्या इक्जाममा, देखिँदैन हामीलाई है। त्यहीँ अगाडि लेखेको हुन्छ, हामीले पढ्दैनौँ त्यो कुरा, इक्जाममा त्यस्तो हुन्छ है। So calculate the cost of finish output from the process in April and the value of closing inventory on the assumption that the weighted average cost method of inventory valuation is. अब हामीले in this question finish output is not given, so we need to calculate it. So calculation of finish output, opening inventory 5, input during the period के भइहाल्यो यो 45,000, closing inventory 10,000 भनेपछि फिनिस गुड्स 40,000 आयो। त्यसै क्यालकुलेसन अफ टोटल इन्भेन्ट्री, बाँकी सबै कुरा त्यस्तै छ है, डिफ्रेन्स छैन। त्यही ओपनिङ फिनिस गुड्स मात्र दिएको छैन, किन गरी गरी भइरहेछ। ओपनिङ इन्भेन्ट्री तपाईँको टोटल डाइरेक्ट मेटेरियल यो थियो होइन। डाइरेक्ट मेटेरियल हामीलाई 5,50,000, कन्भर्जन कस्ट 1,83,000। सो 5,50,000 1,83,000, cost during the period भनेको 54,000, यता 6,075,000। सो यता 54 लाख 54 लाख है, र यता 60,75,000। सो टोटल मेटेरियल कस्ट आइहाल्यो, कन्भर्जन कस्ट आइहाल्यो। क्यालकुलेसन अफ इक्विभ्यालेन्ट युनिट्स, यसमा तपाईँको टोटल इक्विभ्यालेन्स युनिट्स भनेको फिनिस गुड्स हामीले निकालिसकेको छौँ 40,000, क्लोजिङ इन्भेन्ट्री हाम्रो 10,000 होइन, 10,000को 100% मेटेरियलमा ठिक थियो होइन। यहाँ हेर्नुहोस् क्लोजिङ इन्भेन्ट्री 10,000 छ, जसको 100% कम्प्लिसन फर मेटेरियल छ, 20% completion for conversion cost छ। सो मेटेरियलको लागि 10,000को 10,000 नै आउँछ, कन्भर्जन कस्टको 2,000 आउँछ। सो इक्विभ्यालेन्ट युनिट्स भनेको मेटेरियलको लागि 50,000 आयो, कन्भर्जन कस्टको लागि 42,000 आयो। So calculation cost per unit भनेको total cost divide by equivalent units भनेको मेटेरियलको 119 आयो, यता कन्भर्जन कस्टको 149 आयो। सो स्टेटमेन्ट अफ इक्विभ्यालेन्सी भने के अरे इक्विभ्यालेन्स के सोधेको छ, calculate the cost of finish output of the process है। सो फिनिस आउटपुटको, सो फिनिस आउटपुट भनेको कति 40,000 छ। सो 40,000 इन्टु मेटेरियलको कति भइहाल्छ 40, फिनिस आउटपुट यो भनेको डाइरेक्ट मेटेरियलको 40,000 इन्टु 119, होइन? र यता 40,000 इन्टु 149, यो फिनिस गुड्सको भइहाल्यो। क्लोजिङ इन्भेन्ट्री भनेको 10,000 छ, सो 10,000 इन्टु 119। र यता तपाईँको क्लोजिङ इन्भेन्ट्री कम थियो, 2,000 मात्रै थियो, सो 2,000 इन्टु 149, 2,000 इन्टु 149 गरिदियो भने तपाईँको यो कस्ट आइहाल्छ है। सो यहाँ हेर्नुहोस्, 10,000 2,000 छ, सो त्यही भएर टोटल कस्ट आइहाल्यो। र मेटेरियलको यति, यता कन्भर्जन कस्टको यति, दुवै जोडिदियो भने सबै टोटल कस्ट आयो। ओके, सो त्यति हो। बाँकी अरू क्वेसन तपाईँले सिमिलर छ, आफैले प्र्याक्टिस गर्नुहोस् है। बाँकी अब सबै मैले नै गराइदियो भने त तपाईँले के गर्नुहुन्छ, होइन? च्याप्टर कम्प्लिट भयो, मजाले बुझ्नुभयो? कतिको बुझ्नुभयो, कतिको बुझ्नु भएन? यो म अहिले पठाइदिन्छु है ड्राइभमै। बुझ्नुभयो? क्लियर छ? च्याप्टर कम्प्लिट भयो? यस, क्लियर छ। ओके, धेरै राम्रो। सो आजको लागि यति नै गरौँ। भोलि टाइम पायो भने क्लास गरौँला, होइन? जेनरली स्याटरडे फेरि एक दिन मलाई बिदा चाहिन्छ है। सो भोलि इनकेस त्यस्तो मुड भयो भने क्लास गरौँला है, नत्र जेनरली सकेसम्म सकभर कम नै हुन्छ चान्स है। सो त्यही भएर भोलि तपाईँहरूले आफैले रिभाइज गर्नुहोस् है। त्यो एब्जर्प्सन र मार्जिनल कस्टिङको मैले राखिदिएको छु नि, त्यो पुरै क्लास एकचोटि सर हेर्नुहोस् है। मैले अलि बिचको जुन नचाहिने पार्ट छ त्यो सबै हटाएर कम्पाइल गरेको छु, तिनवटा एपिसोड छ, होइन? त्यो सबै स्पिड बढाएर हेर्नुहोस् ल। त्यो स्पिड बढाउन मिल्छ, तपाईँहरूले स्पिड बढाउनुहोस्, हेर्नुहोस् है। ओके, सो तर सबै हेर्नुहोस्, त्यो जरुरी छ त्यो है। ओके, त्यसपछि सन्डे नत्र भोलि हामीले अब च्याप्टर 18 र 19 रिभाइज गर्छौँ, ठिक छ? 18 र 19 एकै दिनमा भइहाल्यो भने ठिकै छ, होइन? सकभर एकै दिनमा गर्छौँ, एक दिनमा भएन भने अर्को दिन पनि लग्छौँ। त्यसपछि अकाउन्टिङको पार्ट स्टार्ट गर्छौँ, कस्टिङको पार्ट तपाईँको सक्यो है। ओके, अब अझ पनि डर लागेको छ कस्टिङमा? धेरैजनाको कस्टिङमै डर थियो, लागिरहेछ कस्टिङमा डर कि अहिले अलि बेटर छ?
अब छैन।
अब छैन। ओके, त्यो त्यत्रो ह्युज क्लास अब एकैचोटि अब रिभाइज भएपछि अलिक चाँडै चाँडै त्यस्तै हुन्छ कि। जेनरली अब डेली क्लास भनेको एकदम लामो गरिन्छ, डिटेलमा भनिन्छ, धेरै कुराहरू हुन्छ, कति कुरा दिमागमा राख्ने, तर पुरै च्याप्टरको समरी भनेको एकदम थोरै कुराहरू हुन्छ कि हामीले जान्नुपर्ने भनेको, होइन? सो त्यो कुराहरू है। ओके, हस्, आजको लागि त्यसो भए यति नै गरौँ। Good day everybody, see you next day.